ल, अब मिडिया टु मुभमेन्ट भन्ने विषयमा पहिला थोरै परिचय दिन चाहन्छु। मिडिया मुभमेन्ट भन्ने विषय चाहिँ सामाजिक सञ्जालदेखि अभियानसम्म भनेर यसरी नाम राखिएका छौँ। यो हजुरहरूले बुझ्न पर्ने हुन्छ कि यो आजको कक्षा चाहिँ विशेष गरी हामीले सामाजिक सञ्जालहरूलाई, मिडियालाई कसरी प्रयोग गरेर परमेश्वरको सेवा गर्न सक्छौँ अथवा यो प्लेटफर्मलाई, यो सोसल नेटवर्कलाई चाहिँ कसरी हामीले सही तरिकाले प्रयोग गर्न सक्छौँ र आजको दिनमा, आजको समयमा जसरी समय सँगसँगै हामी एकदमै तीव्र गतिमा टेक्नोलोजीमा बढ्दै गइरहेको समाजमा हाम्रो चर्चका विश्वासीहरूलाई, जवानहरूलाई र हामी आफैले कसरी यसलाई प्रयोग गर्न सक्छौँ र कसरी प्रयोग गर्दा राम्रो हुन्छ र के के सम्भावना छ त भन्ने विषयमा चाहिँ विशेष गरी आज हामी हेर्नेछौँ है। तपाईँहरूले स्लाइड देखिरहनु भएको छ, तपाईँहरूले नोट लेखिरहनु पर्दैन। नोट चाहिँ हामीले तपाईँलाई सबै तालिमहरू सकेपछि पठाउनेछौँ र सँगसँगै चाहिँ कुनै कुरा नोट बाहेकको तपाईँले सुन्दा सुन्दै केही आइडिया आएको छ भने चाहिँ तपाईँले नोट राख्न सक्नुहुन्छ, नत्र भने यहाँ लेखेको जस्ताको त्यस्तै चाहिँ तपाईँहरूले पाउनुहुन्छ कक्षा पश्चात। परिचयदेखि सुरु गरौँ। विभिन्न फोटोहरू देखिरहनु भएको छ है। अब हामी आजको दिनमा चाहिँ सामाजिक सञ्जाललाई सेवामा कसरी प्रयोग गर्न सकिन्छ र यसको भूमिकाको बारेमा सिक्नेछौँ है त। परिवर्तित समय भन्ने शब्द सुरु गरेका छौँ। परिवर्तित समय, अब यहाँ घडी यस्तो फास्ट घुमिरहेछ होइन। यो परिवर्तित समय भनेको चाहिँ के हो भने समय यति परिवर्तन भइरहेको छ कि, यति छिटो परिवर्तन भइरहेको छ कि जुन कुरो हामी आफैले देखिरहेका छौँ। संसारमा एकदमै होडबाजी छ, एकदमै मान्छेहरू नि पुरै मान्छेहरूले चुनौती दिइरहेका छन् र एकपछि अर्को नयाँ नयाँ कुराहरू आइरहेको छ है। समय सधैँ परिवर्तन भइरहन्छ र समयअनुसार नयाँ कुराहरू प्रयोगमा आइरहेको हुन्छ। आजको समय भनेको टेक्नोलोजीको समय छ, जहाँ सबै कुरो आधुनिक तवरले भइरहेको छ। अब अहिले हामी यहाँ कक्षामा बसिरहेका छौँ, यो पनि एउटा टेक्नोलोजी हो। यो हामीले सोचेको थिएनौँ अलि समय अगाडि यसरी हामी कुरा गर्न सक्छौँ, यसरी हामी भेट गर्न सक्छौँ, यसरी हामी कक्षामा बस्न सक्छौँ भनेर हामीले सोचेको कुरो होइन यो है। मेरो कुरा गर्नुहुन्छ भने म अलि सानो हुँदाखेरि लगभग म 9 क्लासमा पढ्दा हुनुपर्छ। 9 क्लासमा म त्यस्तै 13 वर्षको थिएँ होला, 13 वर्षको थिएँ। 13 वर्षको उमेरमा 9 क्लासमा पढ्दै गर्दाखेरि मैले पहिलोचोटि कम्प्युटर क्लास लिन पाएको थिएँ। त्यतिखेर धेरै नै फरक थियो यो कम्प्युटर कुराहरू भन्ने कुरो। त्यतिखेर चाहिँ भर्खरै फेसबुकले लन्च गरेको थियो। अब यस्तो भिडियो होला होइन, यसरी हामी कुरा गर्न पाउला भन्ने कसैले सोचेको थिएन। यहाँसम्म कि भिडियो कल पनि सम्भावना छ भन्ने कुरो त्यति धेरै सम्भावना नभएको विषय थियो। तर आज हेर्नुहुन्छ भने समयले यति फड्को मारिसक्यो कि यति छोटो समयमै होइन, लगभग 15 वर्ष जतिमै यति फरक छ भने आउने दिनमा अझ धेरै फरक हुनेवाला छ टेक्नोलोजी। आफ्नो कुरा अरूलाई भन्नको लागि आफै त्यस ठाउँसम्म पुग्न पर्थ्यो अथवा कसैको माध्यमद्वारा पठाउन पर्थ्यो। अलि समय के थियो भने हामीलाई कसैसँग केही कुरा गर्न पर्यो भने अलि अगाडि हेर्नुहुन्छ भने फोनहरू नै थिएन होइन, सिम कार्डहरू थिएन, नेटवर्कहरू थिएन, सेटेलाइटहरू थिएन, जसको कारणले हामीलाई कसैसँग केही कुरा गर्नु पर्यो भने कि आफै हिँडेर त्यो ठाउँमा पुग्न पर्यो कि भने हामीले चिठीहरू लेख्ने गर्थ्यौँ होइन, चिठी लेख्ने पर्थ्यो, हुलाकमा गएर चिठी पठाउँथ्यौँ नेपालभित्रै पनि। र त्यतिखेर भर्खर भर्खर थोरै मान्छे मात्र विदेश वैदेशिक रोजगारमा जानुहुन्थ्यो। त्यो बेलामा पनि अब खालि चिठी नै परेको हुन्थ्यो, अब आवाज सुन्न सकिन्न थियो, आफै त्यहाँ पुग्न पर्ने अथवा चिठी लेखेर पठाउन पर्ने। र गाउँमा पनि अब वल्लो गाउँ पल्लो गाउँ छ भने पनि अब उसलाई केही भन्नु छ भने उसको घरमै पुग्न पर्ने अथवा कसैलाई भनेर पठाउन पर्ने, त्यस्तो समय थियो जुन समय भएर हामी आएका छौँ। तर अब अहिलेको समय हामी घरमा बसेर पृथ्वीको पल्लो छेउको मान्छेसँग अनुहार हेरेर सजिलै कुरा गर्न सक्छौँ। अब पृथ्वीको पल्लो छेउ भन्ने अब हुन त पल्लो छेउ त हुँदैन पृथ्वीको, तैपनि एक छेउबाट अर्को छेउसम्म अथवा पृथ्वीको उल्टो भागसम्ममा पनि हामी अहिले घर बसेर आनन्दले कुरा गर्न सक्छौँ। जसको उदाहरण यही हामी अहिले क्लासमा बसिरहेछौँ। यहाँ कतिजना अमेरिकाबाट हुनुहुन्छ, कति मलेसियाबाट, कुवेतबाट होइन, कतार, दुबई, जापान र नेपालका विभिन्न ठाउँबाट छरिएर आउनु भएको छ। भनेपछि पृथ्वीको विभिन्न भागमा बसेर हामी अहिले यसरी मजाले अनुहार हेरेर आवाज सुनेर लाइभ तरिकाले बसिरहेका छौँ।
भनेपछि समय कति परिवर्तन भयो त हामीले यसो विचार गरौँ होइन। अलि अगाडिसम्म यो कुनै सम्भावना छ जस्तो लागेको थिएन, तर पछि जब मानिसहरूले आफ्नो दिमाग लाउँदै गए, परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्दै गए, त्यसपछि यी कुराहरू आएको छ। भनेपछि समय यति परिवर्तन भयो कि हामीले सोच्दै नसोचेको कुरा अहिले हाम्रो अगाडि छ र हामी आफैले त्यसलाई चाहिँ प्रयोग गरिरहेका छौँ। कुनै समय थियो लामो यात्रा गर्न धेरै कठिन र खर्चिलो पनि हुने र धेरै समय लाग्थ्यो होइन त। अब त्यो समयमा कस्तो हुन्थ्यो भने कतै यात्रा गर्न पर्यो भने हिँडेर जान पर्थ्यो है। जहाज, आधुनिक जहाज थिएन, डुङ्गाको प्रयोग गर्नु पर्थ्यो। डुङ्गा भनेको कति स्लो हुन्छ, कति थोरै मान्छे अट्छ, कति खतरनाक पनि हुन्छ, रिस्क एकदम बढी हुन्थ्यो र धेरै समय लाग्ने भएको कारणले खर्च पनि धेरै लाग्थ्यो। अब हिँडेर जान पर्यो भने जस्तै अब पहिला पहिला काठमाडौँमा बाटो नआउँदाखेरि अब हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो, अब तराईबाट काठमाडौँ आउनु पर्यो भने कति दिन हिँडेर आउनु पर्थ्यो अरे, खानेकुरा कति बोक्न पर्ने, बाटोमा कति बस्न पर्ने, फेरि अलि डर लाग्दो हुने, खतरा हुने, लुट्न सक्ने, अब जनावरको डरहरू हुने होइन, हिँड्दा हिँड्दै अब मान्छे लड्न सक्ने कुराहरू त्यस्तो थियो भन्नुहुन्थ्यो। अब आज त हामी यस्तो समयमा छौँ। अब पहिला त अब जनावरलाई प्रयोग गरे हो होइन, अब अहिले त हामी त्यस्तो छैन। अहिले त हामी त आकाशमा उडेर यात्रा गर्न सक्ने भएका छौँ होइन। यो पनि कल्पना गरेको विषय होइन, आकाशमा उड्न सकिन्छ होला भनेर। मान्छेहरू आकाशमा उडेका छन्। जहाँ 5 दिन लाग्थ्यो हिँडेर, अब अहिले 5 मिनटमा पुग्ने भएका छौँ होइन। अब पहिला न रेल थियो, न बसहरू थियो होइन, न यस्तो अहिलेको जस्तो आधुनिक मोटर बाइकहरू थियो, मोटर गाडीहरू केही पनि थिएन। त्यतिखेर त खालि हिँडेर कि जनावरलाई प्रयोग गरेर गाडाहरू बनाएर त्यस्तै गर्थे। अब जुन कुरो एकदमै ढिलो खर्चिलो हुने थियो होइन। अब अहिले त हामी त सडक मार्गहरू छ धेरै, जहाँबाट चाहिँ हामी गाडीहरू प्रयोग गरेर बसहरू प्रयोग गरेर छिटो यात्रा गर्न सक्ने भएका छौँ। रेलहरू अब अहिले त रेल पनि होइन यति फास्ट रेलहरू ल्याइसकेका छन्। अब हाम्रै छिमेकी देश भारतमै पनि एकदमै फास्ट चल्ने रेलहरू ल्याएका छन्। अब चाइनामा अब प्लेन उडेको जत्तिकै स्पिड चल्ने होइन रेलहरू ल्याइरहेका छन्। भनेपछि समय सँगसँगै यति अत्याधुनिक तरिकाले हामी बढिरहेका छौँ कि त्यो हामीले पहिला कल्पना गरेको थिएनौँ। अब अहिले हेर्नुहुन्छ भने अहिले बच्चादेखि बुढोसम्म मोबाइल फोन प्रयोग गर्ने भएका छौँ। तपाईँहरूले यसो याद गर्नुभएको छ, अहिलेको समय के छ भने बच्चादेखि बुढासम्मले चाहिँ मोबाइल फोनको प्रयोग गर्ने भएका छन्। अब हाम्रै घरतिर म जान्छु अनि मेरो दाईको छोरी सानो नानी, त्यो बच्चालाई मोबाइलमा भिडियो नदेखाइकन उसले खानै नखाने, रिसाउने, कराउने। त्यो बच्चालाई पनि आजकल यस्तो लत लागेको छ कि फोनै चाहिने, फोन नभइकन ऊ रमाउन नसक्ने। अब हाम्रो बेला थियो, हामी त अलि सानोमा गुच्चाहरू खेल्थ्यो, चुङ्गीहरू खेल्थ्यो, डन्डीबियोहरू खेल्थ्यो, अनि त्यो बाटोमा चिन्हहरू लगाएर होइन के के भनेर नाम दिन्थ्यो, त्यसरी खेल्थ्यो हामीले। खोला खोलामा गएर त्यो घर बनाउने भनेर बालुवाले घर बनाउने काम गर्थ्यो, अनि बारीतिर गएर सानो सानो घर बनाउने भनेर, अनि त्यसपछि विभिन्न खेलहरूमा रमाउँथ्यौँ जुन चाहिँ समूहमा हुन्थ्यो, जुन चाहिँ मानिसहरूको बिचमा हुन्थ्यो हामीले हाम्रो समयमा। अब अहिले त छैन, मान्छेहरू एक्लै मोबाइलमा बसेर रमाउन थालेका छन्। अहिलेको बच्चाहरूलाई मोबाइल फोन भएपछि पुग्छ। उनीहरू बुवा मम्मीसँग फोन भयो भने त बुवा मम्मीसँग नि बोल्न त्यति रुचाउँदैन। अहिले हेर्नुहुन्छ भने बच्चाहरू सबैजना चाहिँ के त फोनमै झुन्डेका छन् है। अहिले त्यस्तो बाहिर समूहमा मिलेर खेल्ने त्यो त स्कुलमा अहिले त प्र्याक्टिस गराउन पर्ने भइसकेको छ। कतिजनाले भन्छन् अहिले कतिवटा मन्टेसोरीहरू होइन प्ले ग्रुपहरूमा चाहिँ धुलोमा खेलाउने चलन बनाएर अब के गर्नु, बिचरा निस्किनै निस्किँदैन घरबाट खेल्नलाई। अब फेरि सहरतिर त अझै निस्किन दिन पनि गाह्रो छ, अब बाटै बाटो छ, कता गएर खेल्ला त्यसले त्यो पनि थाहा छैन। अब गाउँतिर पनि त्यस्तै भइसकेको छ। बिहानै अब उठ्यो, रेडी गरायो, गाडी घरमै आउँछ लिनलाई, गाडीमा हालेर पठाइदियो, स्कुलबाट फर्केर आउँछ, फेरि यति भारी होमवर्क दिएको हुन्छ, त्यो गर्दा गर्दै रात पर्छ, बाँकी समय मोबाइल चलाएरै बस्छ। तपाईँले जवानलाई हेर्नुभयो भने, आजको जवानहरूलाई हेर्नुभयो भने स्मार्टफोन नभएको मान्छे भेट्न गाह्रो छ अहिले नै नेपालमै। स्मार्टफोन जोसँग नि छ, नेट चल्ने फोन बोकेका छन् आजको समयमा प्राय जवानहरूले। जवानहरू आफ्नो साथीभाइहरूसँग भेटघाट गर्न कम गरिसके। उनीहरू पहिला जस्तो भेटघाट गरेर गफ गर्ने अहिले चलन त्यति छैन। अहिले चाहिँ आफ्नै घरमा अथवा कतै क्याफेमै गए पनि होटेलमै गए पनि एक्लै बस्न रुचाउँछन् र मोबाइल चलाएर बस्छन्, मोबाइलमै समय बिताउँछन् र मोबाइलमै बरु साथीसँग च्याट गर्छन्, कुरा गर्छन्, तर सँगै बसेर गर्नलाई अप्ठ्यारो भइसकेको छ। घरमा छ भने परिवारमा आजकल मान्छेहरू चाहिँ परिवारमा छलफल हुन छोडिसक्यो। उनीहरू चाहिँ मोबाइलमा आमा एकतिर, बाउ एकतिर, छोरछोरी एकतिर होइन, त्यसरी मोबाइलमै व्यस्त भइरहेका छन्। अब बुढाबुढीहरू पनि आजकल मोबाइलमा एकदमै व्यस्त छन् होइन। दोहोरी कार्यक्रमहरू हेर्ने, घर झगडाहरू हेर्ने होइन, कसको बुढाबुढी झगडा गर्यो, पिट्यो, कसको बुढाबुढी भाग्यो होइन, यस्ता विषयहरू, लोकदोहोरी दोहोरी चलेको यस्ता यस्ता विषय हेर्नलाई एकदमै व्यस्त छन् बुढाबुढी मान्छेहरू पनि। उनीहरूले पनि अनिवार्य रूपमा आजकल अब छोराछोरीहरू धेरैजसो नाति नातिनाहरू आजकल विदेशमा छन्, नेपाल आउँदाखेरि फोन ल्याइदिन्छन् हजुरबा हजुरआमालाई पनि, र घरमा पनि टिभीहरू जोडेर राखिदिएका हुन्छन् र हातमा फोन पनि दिएका हुन्छन्, र जसको माध्यमले उनीहरू पनि अब पुरै अनलाइनमै बसेर, अब पहिला पहिला त यसो बाहिरतिर चौतारातिर निस्किने, गफसफ गर्ने, एकअर्कासँग घर अगाडिको मान्छेहरूसँग कुरा गर्ने हुन्थ्यो, अहिले त त्यो पनि छैन। अहिले उताका बुढाबुढी उतैको सोसल नेटवर्कमा छन्, यता पनि सोसल मिडियामै छन्, सबै मोबाइलमा। हेर्नु त, बच्चालाई पनि अहिले मोबाइल नभइकन भात नखाने भइसक्यो। जवानहरू त अनिवार्य रूपमा सबै कुराहरू फोनदेखि लिएर कुराकानीदेखि लिएर आफ्नो साथीभाइसँग सबै कुराहरू मोबाइलमै हेर्ने भइसकेका छन्। बुढाबुढीहरू पनि आजकलको धेरैजसो समय चाहिँ कि त टिभीमा कि त मोबाइल फोनमा कुनै न कुनै कार्यक्रम हेरेर बिताउने भइसकेका छन्। हेर्नु त, बच्चादेखि बुढोसम्म अहिले कहाँ छन्? सोसल मिडियामा, एउटा टेक्नोलोजीमा आइपुगेका छन्। विभिन्न किसिमको हेर्नु त, अब त समाचार पढ्न पनि पहिला जस्तो छैन। पहिला त पत्रिकामा आउँथ्यो होइन, अब पहिला पहिला त अब अहिले त कि त टिभीमा हो समाचार हेर्ने। अब आजकल त भनौँ भने टिभीमा पनि त्यति समाचार हेर्न छोडिसक्यो मान्छेले। आजकल त रेडियो पनि सुन्न एकदमै कम भइसक्यो। अलिकति पछाडि हेर्ने हो भने रेडियो भनेको सहर बजारमा र टिभीहरू पनि सहर बजारमा एकदमै बजाइन्थ्यो। अब आजकल चाहिँ कतिवटा गाउँहरूमा, कतिवटा दुर्गम ठाउँहरूमा चाहिँ रेडियोबाट सुन्ने चलन छ, जहाँ इन्टरनेटको समस्या छ। नत्र भने अब कि त टिभीबाटै हेर्छन्, कि त भने अब सोसल मिडियाबाट हेर्न थालेका छन्, फेसबुकबाट। अब फेसबुकमा कस्तो हुन्छ भने टिभीमा त नयाँ समाचार आउन केही समय लाग्छ, फेसबुकमा तुरुन्तैको तुरुन्तै आउँछ होइन। अब रेडियोमा नि केही समय लाग्छ, अब मोबाइलमा त फेसबुकमा त तुरुन्तैको तुरुन्तै आउँछ। अब आजकल त पत्रिका मान्छेले लिने भनेको त होटेलहरूले हो, जसलाई चाहिँ पत्रिका ऱ्यापिङ गर्नलाई परेको हुन्छ, अनि त्यसरी पत्रिका लिन्छन्। त्यो पत्रिका चाहिँ खानेकुराहरू ऱ्यापिङ गर्न अथवा केही सामानलाई जमाको ऱ्यापिङ गर्नलाई चाहिँ त्यसलाई प्रयोग गरिरहेका छन् होइन। अब अहिले समयमा मानिसहरू एकसाथ भेला हुन छोडेर एक्लै मोबाइल फोनमा रमाउन थालेका छन्। मैले अघि पनि भने, पहिला पहिला चौतारी हुन्थ्यो, चौतारीमा भेला हुन्थ्यो। अब फोन थिएन नि त, फोनै थिएन, मान्छेहरू एकअर्कामा भेला हुने, गफ गर्ने, एकअर्काको कुराकानी सुन्ने, के के भइरहेछ भनेर छलफल गर्ने गरिन्थ्यो। आजकल मान्छेहरू एक्लै रमाउन थालेका छन्, एक्लै। अब विचार गर्नुहोस् है त, एक्लै रमाउन थालेका छन्, जुन कुरो अलिकति डरलाग्दो परिस्थिति पनि हो भनेर धेरै ठुला ठुला सञ्चार माध्यमबाट हामी सुन्न पाउँछौँ र अध्ययनबाट नै सुन्न पाउँछौँ। आजकल एक्लै समय बिताउन थालेका छन् मान्छेहरूले है, साथीभाइहरूसँग बिताउन छोडिसकेका छन् समय। हो, यद्यपि कतिचोटि बस्छौँ तर पनि हामी कम्फर्टेबल फिल गर्दैनौँ है। हामी साथीभाइहरूसँगै हुँदा पनि त्यति आनन्द महसुस गर्दैनौँ, तर मोबाइल फोनमा जब हामी बस्छौँ तब हामीलाई आनन्द भएको जस्तो लाग्छ। हामी एउटै रुममा चाहिँ भेला, एउटै रुममा मोबाइल चलाएर बस्न खोज्छौँ। अब आजकल त एकैछिन वाइफाईको नेटवर्क गयो भने पनि छटपट हुन्छ, अब के गर्ने भन्ने विषयमा सोच्न पर्ने अवस्था आइसकेको छ। यदि मोबाइलको चार्ज सक्यो भने आजकल चार्जमा राख्न नि मन लाग्दैन, चार्जमै राखेरै चलाउने भइसकेका छौँ। भनेको एकछिन पनि मोबाइललाई टाढा राख्न मन पर्दैन। कति मान्छेहरू त मोबाइल भएन भने त यस्तो छटपट हुने भइसकेका छन् कि के हो के हो, अब जिन्दगीहरू केही छैन क्या हो भने जस्तो पनि अनुभव गर्ने भएका छन्। र कति जवानहरू त मोबाइल नभएर एकदमै कामेको, बेहोस हुने खालको, गेम खेल्न नपाएर बेहोस हुने भएको त्यो पनि हामीले विभिन्न समयमा देखिरहेका छौँ। मान्छेहरू एक्लै मोबाइलमै व्यस्त हुने भइरहेका छन्। मैले भने माथि भनेको जस्तै समय परिवर्तनशील छ र हामी सोही अनुसार परिवर्तित हुँदैछौँ। यसको प्रभाव हामीलाई पनि छ। फेरि हामी चाहिँ एकदमै चोखो छुट्टै हो भन्ने कुरा गर्न खोजेको होइन।
त्यसमा म पनि पर्छु, तपाईँहरू पनि पर्न सक्नुहुन्छ। यद्यपि कतिजना त्यस्तो बानी छैन होला, तर धेरैलाई चाहिँ यसले प्रभाव पारेको छ। मलाई पनि कतिचोटि बाहिर निस्किँदा मोबाइल साथमा भएन भने त केही हुँदैन भने जस्तो लाग्छ होइन। मोबाइल त म अनिवार्य रूपमा बोक्छु बोक्छु, फेरि त्यसमध्ये पनि इन्टरनेट त मलाई चाहिन्छ चाहिन्छ भन्छु। अनि त्यो माथि म फेरि मेरो सेवा पनि मिडिया मार्फत मैले सेवा गरिरहेको भएको कारणले मलाई चाहिँ 24 आवरै अनलाइन हुनुपर्छ भनेर मैले चाहिँ अनिवार्य रूपमा मलाई फोन चाहिन्छ चाहिन्छ होइन। म पनि त्यसको प्रभावमा छु। अब तपाईँहरू पनि बिस्तारै जाने चाहिँ त्यसमै हो र अबको समाज त्यसरी गइरहेको छ र आउने दिनमा त झन् यति यसले प्रभाव पार्छ कि सबै मानिसहरू अब फोनमा झुन्डिन्छन्, मोबाइलमा, सोसल नेटवर्कमा, सोसल मिडियामा चाहिँ आउनेवाला छन्। समय परिवर्तनशील छ। पहिला सोचेको थिएन यत्तिको होला भनेर, तर अहिले चाहिँ सोसल मिडियामा मान्छे एकदमै विभिन्न कुराहरूमा बसिरहेका छन्। मैले सानो एउटा तरिका यो के अरे लिस्ट बनाएको छु पहिले र अहिले भनेर। अब यसो हेरौँ है त, पुरानो समय र नयाँ समय। पुरानो समयमा हिँडेर यात्रा, डुङ्गा र जनावरको प्रयोग। पहिला चाहिँ धेरै जस्तो जनावर प्रयोग गरिन्थ्यो। जस्तै हामीले पुरानो पुरानो इतिहास पढ्यौँ भने घोडाहरूमा चढेर यात्रा गरेको, रथमा, गधामा होइन। अनि त्यसपछि डुङ्गाहरू चाहिँ काठको डुङ्गा हुन्थ्यो, सानो सानो हुन्थ्यो, जसमा चाहिँ अलिकति रिस्क हुन्थ्यो। अनि ठुलो ठुलो काठको डुङ्गा पनि रिस्क अलिक बढी हुन्थ्यो। त्यो हावालाईमा त्यो कपडा राखेर त्यो हावाले ठेल्ने खालको, यदि हावा चल्यो भने त्यसलाई चाहिँ हावाले ठेलेर अलि स्पिड जान्थ्यो। त्यो पनि एकदमै खतरा हुने थियो। अलि ठुलो ठुलो सामुद्रिक छालहरूबाट बच्न नसक्ने खालको थियो। अनि जनावरहरू प्रयोग गर्थे। अब अहिले के छ त, हामी उडेर यात्रा गर्दैछौँ है। उडेर एकैछिनमा हामी पृथ्वीको विभिन्न ठाउँहरूमा जान सक्छौँ। जहाजहरू एकदमै आधुनिक छ। अहिले पानीमा हिँड्ने जहाज पनि, पानी मुनि हिँड्ने जहाज पनि छ, पानीभित्र बसेर जाने जहाज पनि छ, अनि मोटर पानीमाथि जाने जहाज पनि छ र मोटर गाडीहरू पनि छ, जुन धेरै स्पिडहरू बढ्दैछ। अब त्यतिखेर पुरानो समयमा चाहिँ त्यो कुरा प्रयोग गर्दाखेरि समय लामो हुन्थ्यो, एकदमै समय लामो लाग्ने र खतरा पनि हुने र खर्चिलो हुन्थ्यो, एकदमै खर्च पनि लाग्ने र समय पनि धेरै लाग्ने, त्यस्तो हुन्थ्यो भने। तर अहिलेको समयको हेर्छौँ भने छिटो छ, यो एकदमै छिटो छ, पहिलाको हेरिकन धेरै छिटो छ, पहिलाको हेरिकन धेरै सुरक्षित छ र पहिलाको हेरिकन धेरै सस्तो पनि छ। अब पहिला भने मानिसहरूद्वारा र चराहरूद्वारा व्यवहारिक थिएन। पहिला चाहिँ विभिन्न मानिसहरूद्वारा सूचनाहरू पठाउने, आदान प्रदान गर्ने, चिठी पठाउन पर्यो भने पनि मान्छेलाई झोलामा बोकाएर पठाउनु पर्थ्यो है, अथवा यो यो कुरा भन्दै है भनेर मान्छेलाई पठाउनु पर्थ्यो। र केही मानिसहरूले चाहिँ चराहरूमा चाहिँ चराहरूको खुट्टामा बाँधेर चिठीहरू पनि पठाउने गरेको हामीले पुरानो इतिहासमा भेटाउँछौँ। तर त्यो अलिकति ढिलो हुन्थ्यो र त्यति सुरक्षित र त्यति व्यवहारिक थिएन, किनकि अरूले गएर सुनाउन पर्थ्यो र लेखेको कुरा पढ्नु पर्थ्यो। तर आज हेरौँ भने सबै कुरो अनलाइनमा छ, यति छिटो छ र राम्रो पनि छ। अब यो फाइल मैले तुरुन्तै सेभ गरेर राखेँ भने विश्वको जुनसुकै ठाउँबाट यसलाई एकैसाथ हेर्न सकिन्छ तुरुन्तै। मैले यो फाइल तपाईँको मेसेजमा गएर सेन्ड क्लिक गर्ने बित्तिकै तुरुन्तै जान्छ, 2-3 सेकेन्डमै पाउनुहुन्छ तपाईँले यो फाइल। मसँग कुरा गर्न मन लाग्यो भने अहिले यसरी जुममा जोडेका छौँ, फेसबुकको भिडियो कलमा जोडिन सक्छौँ, वाट्सएपमा जोडिन सक्छौँ, तुरुन्तैको तुरुन्तै जोडिन सक्छौँ। जुन कुरो पढेको भन्दा डाइरेक्ट बोलेको धेरै व्यवहारिक हामीले देख्न सक्छौँ होइन। पहिला पहिला त अब ढुङ्गामा लेख्ने चलन थियो, चम्र होइन, चम्र भनेको छालामा लेख्ने चलन थियो, ताम्र भनेको तामाको प्लेटहरूमा र केही कागजहरू भनेको एउटा सानो खालको त्यो कागजहरू पनि बनाइन्थ्यो जुन चाहिँ ओरिजिनल हुन्थ्यो, अहिलेको जस्तो पेपर होइन, त्यो बेलाको फरक हुन्थ्यो। त्यो चाहिँ अलिकति खर्चिलो पनि थियो, असुरक्षित पनि थियो। अब यो शिला भनेको ढुङ्गाको चिज भनेको कस्तो हुन्थ्यो भने फुट्न पनि सक्थ्यो, यो एकदमै फोहोर भएर पछि मेटिँदै पनि जान सक्थ्यो। चम्र भनेको छालामा लेखेको पनि त्यस्तै हो, बिस्तारै कुहिएर जान्छ र पछि सकिन्छ पनि र लेखेको हराउँथ्यो। र ताम्र भनेको तामाको प्लेटमा लेखेको पनि त्यस्तै हुन्थ्यो, खासै सुरक्षित हुन्थेन, त्यो कुचिन सक्थ्यो, त्यसमा केही चिजले हिर्कायो भने त्यो बिग्रिन सक्थ्यो। र कागजहरू त्यतिखेरको भने नि ओरिजिनल खालको हुन्थ्यो, धेरै लामो समयसम्म टिक्थेन र त्यो खर्चिलो थियो फेरि त्यसमा, किनकि साधन धेरै लाग्यो, सामान धेरै लाग्यो, अलिकति लेख्न पर्यो भने पनि ठुलो सङ्ख्यामा हामीलाई लेख्ने कुराहरू चाहियो, धेरै छाला चाहियो, धेरै होइन कागज चाहियो, धेरै ढुङ्गा चाहियो, त्यो पनि राम्रो खालको। अहिले चाहिँ हामी अनलाइनमा सुरक्षित, सस्तो र सहज, अहिले चाहिँ हामी जतिसुकै लेख्न पनि अनलाइनबाट सक्छौँ। यो चिजलाई एक ठाउँमा सेभ गरेर राखेपछि यो मेरो ल्यापटप बिग्रे पनि त्यसलाई म मोबाइलबाट निकाल्न सक्छु, मोबाइल बिग्रे नि अर्को ठाउँबाट जहाँसुकैबाट पनि एकसाथ निकाल्न सक्छु। यसमा लेख्नलाई पैसा लाग्दैन, यसमा सामान सुरुमा हामीले किन्छौँ र यो फेरि यति सहज छ कि हामीले लेख्दै त्यसलाई मेट्दै एकदमै सहजसँग मेट्न सक्छौँ। फेरि लेखेको कुराहरू धेरै मानिसहरूले एकैचोटि एकसाथ हेर्न सक्छन् र यो अहिलेको माध्यम चाहिँ धेरै प्रभावकारी छ। आउने दिनमा योभन्दा पनि अझ राम्रो हुन सक्छ। समग्रमा हामीले बुझ्नुपर्ने कुरो धेरै कुरा परिवर्तन भएको छ र सबै कुरा पहिलेको भन्दा सजिलो छ र यो चिजलाई प्रयोग गर्दै जान जरुरी छ। हामी अहिलेको समयमा पुरानै तरिका प्रयोग गर्छु भन्छौँ भने हामी निकै पछि पर्छौँ। अब अहिले आएर हामी होइन म त घोडामै चढ्छु, कहाँ हुन्छ, घोडै ठिक छ भनेर लाग्यौँ भने कस्तो हुन्छ होला। अब एक त घोडालाई हामी पाल्न पनि गाह्रो छ अहिलेको जमानामा त होइन। म त्यो मनाङमा गएको थिएँ, तिलिचो तालमा अस्ति दसैँको समयमा छुट्टी थियो, त्यहाँ भन्दै हुनुहुन्थ्यो घोडा पाल्न गाडी पाले भन्दा धेरै महँगो छ नि यो भन्ने कुराहरू गर्थ्यो। अब फेरि जनावर हो होइन, अलिकति टाइम टु टाइम खुवाइराख्न पर्यो, त्यसले काम गरे पनि नगरे पनि खुवाइराख्न पर्छ, धेरै खान्छ भन्ने कुराहरू गरिरहेको थियो होइन। धेरै खर्च पनि हुन्छ, गाडी त नचलाए खर्च हुन्न, घोडा त त्यतिकै राखे पनि खर्च हुन्छ, त्यति नै खुवाउनु पर्छ भन्दै थियो। अब अस्ति एउटा कुरा सुनिरहेको थिएँ मैले, अब येशू ख्रिस्टले त हिँडेरै यात्रा गर्नुभयो कति ठाउँमा होइन, अनि येशूको चेलाहरूले पावलले पनि धेरैचोटि हिँडेरै सुसमाचार सुनाएको हो भनेर पश्चिम पूर्वको सिक्किम कि कालेबुङ कता एकजना पास्टर पनि होइन हामी पनि हिँडेरै सुसमाचार सुनाउनु पर्छ भनेर ठुलै ठुलै एउटा जिल्ला अथवा अलिक ठुलै एरिया हिँड्नु भयो अरे। त हिँडेको चाहिँ के अर्थ छ र? हिँडेर आखिर पुग्न खोजेको त मान्छे भट्टामै हो। अब मोटरसाइकलमै त्यही मान्छे भट्टामा पुग्दा के फरक पर्छ र होइन? हिँडेर चाहिँ अलि राम्रो हुने अथवा बाइकमा जाँदा नराम्रो हुने भन्ने त हुँदैन। हाम्रो उद्देश्य त त्यो मान्छे कहाँ पुग्न खोजेको जसलाई हामी सुसमाचार सुनाउन चाहन्छौँ होइन। अब तर हामी निकै पछि पर्छौँ है। फेरि हामीले अहिलेको अत्याधुनिक साधनलाई प्रयोग राम्रोसँग गर्न सकेनौँ भने हामी पछि पर्छौँ। अब आउँ हामीले समयअनुसार कसरी परिवर्तन भएको छ, कसरी मानिसहरू सोसल मिडियामा एकदमै बसिरहेका छन्, जवान बच्चादेखि जवान बुढाबुढी सबैजना भन्ने कुराहरू हेऱ्यौँ। अब सामाजिक सञ्जालद्वारा सेवाकाई, अब यो सामाजिक सञ्जालद्वारा चाहिँ सेवाकाई हामीले कसरी र किन गर्ने भन्ने विषयमा हामी थोरै हेर्छौँ। सामाजिक सञ्जालद्वारा सेवाकाई भनेको परिवर्तित समय है, परिवर्तित समयको स्रोत र साधन प्रयोग गरेर गरिने अनलाइन मार्फत गरिने सेवा हो। अब तपाईँहरूले विचार गर्नु पर्यो, यो सेवा सामाजिक सञ्जालद्वारा सेवाकाई भनेको चाहिँ अहिले जति पनि परिवर्तित भएर मानिसहरूलाई सेवा दिने भनेर, सुविधा दिने भनेर अनेक खालका विभिन्न टेक्नोलोजीहरू ल्याएका छन् र मानिसहरू यो कुरामा एकदमै व्यस्त छन् होइन त। यी कुराहरूलाई नै सही तरिकाले प्रयोग गरेर अनलाइन मार्फत गरिने सेवाकाईलाई सामाजिक सञ्जालद्वारा सेवाकाई भनिन्छ अथवा मिडिया टु मुभमेन्ट पनि भन्छौँ, मिडिया मिनिस्ट्री पनि भन्छन् कतिजनाले। यो हो। अब यसलाई हामीले चाहिँ के के कुरामा हेर्न सक्छौँ त? अहिले हालसाल के के जल्दो बल्दो के के छ त, केही उपयोग हुने सामाजिक सञ्जालहरू हामी हेरौँ। फेसबुक छ। अहिले हेर्नुहुन्छ भने विश्वमा फेसबुकको यति स्पिडले बढिरहेको छ कि प्रयोगकर्ताहरू होइन, युजरहरू यति धेरै बढिरहेका छन् कि तपाईँले आफ्नै घरमा पनि आफ्नो घरको प्राय सबै मान्छेलाई फेसबुकमा भेटाउनुहुन्छ। यद्यपि कतिजनाले फेसबुक चलाउँदिनँ भनेर पनि घरमा बुवा आमालाई थाहा नपाउने गरी आइडी बनाएर घरको परिवारलाई ब्लक गरेर राखेका हुन्छन्, ताकि मैले चाहिँ चलाउने गरेको छैन भनेर। तर हामीले विचार गर्न पर्यो कि यदि स्मार्टफोनको पहुँच कसैसँग छ भने फेसबुक नचलाइकन कोही बसेको छैन, आइडी छ भन्ने विषयको स्रोत पनि हामीले भेट्टाउँछौँ। स्मार्टफोन हुनेहरूले चाहिँ फेसबुक चलाउँछ अरे। अब यद्यपि कोही कोहीले चलाएको छैन भने त्यो चाहिँ फरक विषय हो, तर छ भन्ने विषय चाहिँ फेसबुकले पनि एउटा अध्ययनले जनाएको छ कि फेसबुक आजको दिनमा स्मार्टफोन इन्टरनेट चल्ने फोनहरूमा फेसबुक चलेको छ अरे। यद्यपि कतिलाई चाहिँ आफ्नो घरको जानकारी सबै थाहा हुँदैन, मेरो छोरछोरीहरूसँग त फोनै छैन चलाउँदैन भन्नेले पनि चलाउँछ अरे। किनकि स्मार्टफोन हामीले हेर्छौँ भने त्योभन्दा बढी त युजरहरू नै छ, फेसबुकको युजरहरू भनेको कतिजनाले आमा बुवाको फोन कहिलेकाहीँ पाउँदाखेरि म अरू नै चिज चलाउँछु भनेर फेसबुक चलाइरहेको हुन्छन्।
जुन कुरो थाहा हुन्न। अनि बाबुआमाले थाहा पाउँछ भनेर, दाजुभाइले थाहा पाउँछ भनेर आफ्नो पुरै परिवारलाई चाहिँ ब्लक गरेको हुन्छ फेसबुकमा, ताकि मेरो आइडी नदेखोस् भनेर। ब्लक गरेपछि त देखिँदैन, अनि उनीहरूले कुनै न कुनै समयमा चलाइरहेका हुन्छन् है। त्यो त्यसरी लुकेर पनि जवानहरूले प्रयोग गरिरहेका छन्। यद्यपि कतिजनाले त एउटै व्यक्तिले 5वटा 6वटासम्म आइडी बनाएको छन्, किन भन्दाखेरि मान्छेहरूलाई झुकाउनको लागि। किनकि कति मान्छेहरू यस्तो हुन्छन् कि मान्छेहरूसँग धोका गरिरहेको हुन्छन् होइन, म एकजनासँग मात्रै बोल्छु, मेरो एउटा मात्रै आइडी हो भनेर, अनि उनीहरूले पासवर्ड माग्छन्, अनि त्यस्तो खालको पासवर्ड दिन्छन् आफ्नो आइडी, जुन आइडी चाहिँ खासै कोहीसँग नबोलेको हुन्छ, त्यस्तो आइडी दिने। तर जो पाए त्यहीसँग जे पाए त्यही बोल्नको लागि, मान्छेहरूलाई गाली गर्नको लागि, मान्छेहरूलाई झुक्याउनको लागि, मान्छेहरूलाई नराम्रो समाचार फैलाउनको लागि चाहिँ फेक आइडी भन्छ, झुटो आइडी बनाइरहेका हुन्छन्, त्यस्तो पनि छ। अब फेसबुक त अहिलेको समयमा हामीले सामाजिक सञ्जालमा सबैभन्दा बढी प्रयोग गरिनेमा परिसकेको छ भनेपछि फेसबुक त धेरैले चलाउँछ। यद्यपि विश्वमा अब नेपालमै हेर्नुहुन्छ भने क्रिस्चियनहरू पनि एकदमै सक्रिय छन् फेसबुक चलाउनको लागि है। अर्को छ टिकटक। अब टिकटक हुन त अहिलेको लागि त नेपालमा ब्यान्ड भएको जस्तो देखिन्छ, हुन त यसको सर्भर चाहिँ ब्यान्ड गरिएको हो, तर हामीले विभिन्न होइन भिपिएन युज गरेर त सजिलै चलाउन सकिन्छ होइन। सर्भर चेन्ज गरेर नेपालको सर्भरमा ब्यान्ड गरिएको छ, तर यसलाई त चलाउनेले चलाइरहेको छ। यो पनि एकदमै लोकप्रिय भएको छ, एकदमै यति लोकप्रिय भयो कि यसलाई ब्यान्ड गर्नु पर्यो। अब विचार गर्नुहोस्, यो किन ब्यान्ड गर्नु पर्यो सरकारले भन्दाखेरि यसमा यति धेरै प्रयोगकर्ताहरू बढे कि नेपाली यति धेरै बढे कि पछि गएर यसमा धेरै विवादहरू आउन थाले, मानिसहरू झगडा गर्न थाले। विशेष गरी यसमा धेरै विकृति होइन, अनैतिक कुराहरू गर्ने होइन, यौनजन्य कुराहरू पनि एकदमै विकृति बढेको थियो यसमा टिकटकमा। र धार्मिक हिंसाको कुराहरू भइरहेको थियो, जस्तै क्रिस्चियनहरू हिन्दूहरू एक ठाउँमा लाइभमा बस्ने र झगडा गरेर बस्ने, मङ्गोलहरू हिन्दूहरू एक ठाउँमा बस्ने झगडा गर्ने, विशेष गरी चाहिँ हिन्दूहरू चाहिँ अरूहरूसँग बढी झगडा गरेर बसेको देखियो त्यो समयमा। र विभिन्न यौनजन्य क्रियाकलापहरू भएको देखियो टिकटकमा नेपालीहरूबाट। र टिकटक चाहिँ 18 वर्ष पुग्नुपर्छ भने तापनि सानो सानो 10-11 वर्षको बच्चाहरूले पनि चलाइएको भेटियो, जुन कुरो चाहिँ कानुन विपरीत पनि थियो। र यसलाई चाहिँ टिकटकले कुनै पनि एक्सन लिएन, त्यसलाई सुधार्न यसो गर्नुपर्छ भन्दा रिपोर्ट गर्दा पनि त्यस्ता लाइभहरू ब्यान्ड भएन, त्यस्ता भिडियोहरू डिलिट भएन, त्यस्तो बच्चाहरूको आइडी चल्न दियो। त्यो भएको कारणले सरकार लास्टमा के बाध्य भयो त, त्यसमा ब्यान्डै गरिदिउँ, कि त टिकटक आओस् नेपालमा दर्ता गर्नको लागि कानुनको दायरामा आओस्, कि भने हामी हटाइदिन्छु भनेर टिकटकलाई चाहिँ सरकारले हटाउनै पर्यो। यद्यपि भिपिएन युज गरेर त चलाउने सङ्ख्या छँदैछ, विशेष गरी टिकटक पनि एकदमै लोकप्रिय छ, जुन कुरो चाहिँ हामीले एक समय टिकटक एकदम नेपालमै भाइरल भएको थियो होइन, एकदमै सरकारले नै यसलाई हेर्न परेको थियो होइन, एकदमै विकृति भयो भनेर हेर्न परेको थियो भनेपछि कति चलाएको रहेछन् त नेपालीहरूले भन्ने कुरो त हामी त्यहाँबाट नै थाहा पाउँछौँ होइन त। एउटा छ इन्स्टाग्राम। अब फेसबुक चलाउनेले प्रायः इन्स्टाग्राम चाहिँ चलाउँछन्, किनकि फेसबुक र इन्स्टाग्राम चाहिँ एउटै प्लेटफर्ममा पर्छ, यो मेटा बिजनेसकै हो। अब कतिजनाले चाहिँ फेसबुक मात्रै चलाउँछन्, इन्स्टाग्राम चलाउँदैनन्, तर धेरैजनाले इन्स्टाग्राम पनि चलाउँछ। अब इन्स्टाग्राम पनि हेर्दाखेरि फेसबुक जस्तै देखिन्छ, जहाँ चाहिँ विभिन्न रिलहरू हाल्ने, भिडियोहरू हाल्ने, फोटोहरू हाल्ने, साथीभाइसँग मेसेज गर्ने एउटै जस्तो देखिन्छ। तर फेसबुक र इन्स्टाग्राम फरक फरक ठाउँ चाहिँ हो, एउटै कम्पनीको र एउटै फिचर दिएको भए पनि। यद्यपि हामीले फेसबुक र इन्स्टाग्राममा पोस्टहरू गर्न पर्यो भने पनि फेसबुकको पोस्ट इन्स्टाग्राममा डाइरेक्ट जाने पनि बनाउन मिल्छ, किनकि यो एउटैसँग साझेदारी भएको कारणले गर्दाखेरि। र इन्स्टाग्राम चलाउनेको सङ्ख्या पनि एकदमै धेरै छ। अझै यो भन्ने हो भने विशेष गरी ठुला ठुला सेलिब्रेटीहरूले अलिक बढी चलाएको हामी देख्छौँ र सामान्य साधारण व्यक्तिहरूले पनि धेरै चलाइरहेका छन् इन्स्टाग्रामलाई पनि। अर्को हामी देख्छौँ युट्युब। हामीलाई भिडियो हेर्न पर्यो भन्ने बित्तिकै हामी कहाँ जान्छौँ भन्दा युट्युबमा जान्छौँ होइन। युट्युबमा पनि यति धेरै युजरहरू छन् कि हामीले आजकल त घरमा टिभी जोडेको ठाउँमा नि युट्युब चलाउने भइसकेका छौँ। टिभीमा पनि च्यानलभन्दा पनि युट्युब होइन त, टिभी च्यानलभन्दा नि युट्युब चलाउने भएका छौँ घर घरमा। र मोबाइलमा पनि हामीलाई भिडियो हेर्न पर्यो, कुनै फिल्म हेर्न पर्यो भने हामी युट्युबमै जान्छौँ, कुनै वचन सुन्न पर्यो भने पनि हामी युट्युबमै जान्छौँ। यद्यपि आजकल फेसबुकले पनि भिडियोको सेक्सन बढाउँदैछ, त्यसको लागि तयारी गर्दैछ, तर फेसबुकमा हामीले युट्युबले जस्तो सर्भिस दिएको पाउँदैनौँ। त्यो भएर युट्युबमै हामी एकदमै धेरै हेर्छौँ भिडियोहरू। र नेपालमा पनि युट्युब चाहिँ एकदम लोकप्रिय छ। कुनै भिडियोहरू हेर्न पर्यो भने चाहिँ हामी युट्युबमै जाने गर्छौँ। अब सामाजिक सञ्जालको लागि सेवा गर्ने हाम्रो लागि अहिलेको लागि यति चार थरी चाहिँ एकदमै राम्रो ठाउँ हो। अब तपाईँहरूले बुझ्नुपर्ने कुरो है, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, यो बाहेक अरू पनि छ, तर विशेष गरी अलिक बढी लोकप्रिय भएको यति चारवटामा चाहिँ नेपालीहरू एकदमै बढी छन्। नेपालीहरू यो ठाउँमा एकदमै झुमेर बसेका छन्, एकदमै धेरै मान्छे यो भित्र छ। अब यसलाई कसरी प्रयोग गर्ने त? अब यसमा सेवा कसरी गर्ने? फेसबुकलाई, टिकटकलाई, इन्स्टाग्रामलाई, युट्युबलाई प्रयोग गरेर कसरी हामीले परमेश्वरको सेवा गर्ने? मानिसहरूले आफ्नो समय बर्बाद गरिरहेका छन्, दुरुपयोग गरिरहेका छन्। हाम्रा जवानहरूले, चर्चका जवानहरूले पनि यसलाई सही तरिकाले प्रयोग गर्न सिकिरहेका छैनन्। अब हामी कतिचोटि के भन्छौँ भने, अलि समय अगाडि विभिन्न पास्टरहरूले फेसबुक चलाउनै हुन्न, युट्युबै चलाउनु हुन्न भनेर वचनै प्रचार गर्नुहुन्थ्यो है। अलि अगाडि मैले विभिन्न ठाउँमा सुन्थेँ। अब त्यो त भनेर त नचलाइकन बस्दैन हैन। हामीले हाम्रो विश्वासीहरूलाई, हाम्रो जवानहरूलाई चाहिँ सोसल मिडिया, फेसबुक, टिकटक, युट्युब यस्तो नचला भन्नु हाम्रो लागि राम्रो कुरो होइन, गलत कुरो हो। तर कसरी चलाउनु पर्छ भनेर चाहिँ सिकाउनु चाहिँ हाम्रो कर्तव्य हो। हामीले नचला भने पनि उनीहरूले चलाउँछन्, चलाउँछन्, हामीले थाहा नपाउने गरी। तर हामीले चलाउनु पर्छ, तर यसरी चलाउनु पर्छ है, यो कुराबाट नि परमेश्वरको सेवा हुन्छ भनेर सिकाएर चलाउनु चाहिँ हाम्रो कर्तव्य हो। नत्र भने होइन तिमीहरूले नचला भन्यो, त्यतिखेर पास्टरहरूले जवानहरू लुकी लुकी चलाउन थाले, झन् के चाहिँ रहेछ भनेर संसारको तरिकाले चलाउन थाल्यो, दुरुपयोगमा चाहिँ गयो। किनकि पास्टरले नचला भन्दैमा नचलाइकन त बस्दैन, किनकि उसको हातमा त फोन छ। फोन राखेकै त कि फेसबुक चलाउनु पर्यो, टिकटक चलाउनु पर्यो, होइन भिडियो कल गर्नु पर्यो, भिडियो हेर्न पर्यो, फोन गर्नु पर्यो। अब त्यही चलाएन भने त मोबाइल किन चाहियो र? फेरि समाजमा कस्तो हुन्छ भने, समाजमा अपराधीहरू पनि समाजभित्रैको मान्छेहरू हो, चोरहरू पनि समाजभित्रकै मान्छे हो, बेविचारीहरू पनि समाजभित्रकै मान्छेहरू हो। अब के हामीले हाम्रो मान्छेलाई तिमी समाजमै नबस भन्न सक्छौँ? तर समाजमा हामी कस्तो भएर जिउने भनेर सिकाउने हो नि त चर्चले, होइन? समाजभित्र तिमी यसरी चाहिँ जिउनुपर्छ, समाजमा त अनेक खालका मान्छे छन्, तर तिमी चाहिँ एउटा गवाहीको रूपमा गवाहीको जीवन जिउनुपर्छ भनेर हामीले सिकाउँछौँ चर्चबाट। त्यस्तै सोसल मिडिया पनि पास्टरहरूले अथवा अगुवाहरूले जसले वचन सिकाउँछन् उनीहरूले चाहिँ फेसबुक नचला, युट्युब नचला, टिकटक नचला, मान्छे बिग्रिन्छ भन्नु एकदमै गलत हुन जान्छ। तर फेसबुकमा विभिन्न कुराहरू छ, राम्रो कुराहरू धेरै छन्, तर कतिले नराम्रो कुरामा प्रयोग गरेका हुन्। अब हामीले यसलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ हाम्रो जवानलाई सिकाउनु पर्छ। यदि हामीले सिकाएन भने उनीहरू चाहिँ चलाउनु त चलाउँछ चलाउँछ, तर उनीहरू पनि दुरुपयोगमा पर्न सक्छन्, उनीहरू पनि खराब कुराहरूमा पर्न सक्छन्। किनकि एउटा अध्ययनले देखाएको छ 80% इन्टरनेटको खपत, हेर्नु है त, 80% इन्टरनेटको खपत भनेको बुझ्नुहुन्छ, विश्वमै भएको टोटल इन्टरनेटको 80% खपत चाहिँ मान्छेले यौनजन्य चिजहरूमा प्रयोग गरेका छन् भनेर अध्ययन निस्केको छ। त्यो सजिलै छ त्यो अध्ययन निकाल्न, किनकि डाटा केमा, कुन साइटमा गएर खपत भयो त, कुन वेबसाइटमा खपत भयो भन्ने कुरो सजिलै निस्किन्छ। भनेपछि बाँकी रहेको 20% मात्रै चाहिँ मान्छेले सदुपयोग गरेको छ, 80% दुरुपयोग गरेको छ। भनेपछि यसलाई संसारको दुष्ट शक्तिले त यस्तो मजाले प्रयोग गरिसकेछ, 80% प्रयोग गरिसकेछ, हामी चाहिँ किन पछि परेको यो टेक्नोलोजीलाई प्रयोग गर्नलाई भन्ने विषय हामीले सोच्नुपर्छ है। अब दुष्टले प्रयोग गरिरहेको छ धेरै, हामीले किन कम गरिरहेका छौँ भन्दाखेरि यो सम्बन्धी शिक्षा कम भयो, यसलाई प्रयोग गर्न सिकाइएन, यसलाई त सकेसम्म चलाउँदै नचलाउँदै भनियो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो सिकाइएन। किन भन्दाखेरि कतिचोटि सिकाउनको लागि आफै तयारी थिएन, आफैलाई थाहा थिएन कसरी प्रयोग गर्ने भन्ने कुरा, अब आफूले कसरी सिकाउने भन्ने कुरा भयो। कतिचोटि चाहिँ आफूले पहिला अभिव्यक्त गरिसक्यो, यो चलाउनु हुन्न, नचलाऊ, यो त राम्रो होइन भनिदिइहाले, पछि गएर फेरि त्यही भाइहरूलाई चलाऊ ठिक छ भनेर कसरी भन्नु भनेर रोकिरहेका छन् कति पास्टरहरू, कति लिडरहरू। हाम्रो एकजना गाउँको हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो फेसबुक नचलाऊ भाइ, राम्रो हुँदैन, एकदमै खराब चिजहरू हुन्छ त्यहाँ भन्नुहुन्थ्यो। त्यतिखेर त होला भनियो, अलि समय चलाइएन पनि, अब फेरि अब सबै साथीभाइले चलाउने, अलि अगाडि कुरो गर्दैछु, त्यतिखेर भर्खर फेसबुक आउँदै थियो, सायद 2010 तिर हुनुपर्छ मैले चलाएको। त्यतिखेर चाहिँ अब चलाइहाल्यो, सबैले चलाउने, तेरो फेसबुक छैन भन्ने, फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो, खोइ साथी बन्नु पर्यो भन्ने, कुरा गर्न पर्यो, भिडियो कलमा कुरा गर्न मिल्छ भनेपछि त अब फेसबुक खोल्नै पर्यो। त्यसपछि खोलिसकेपछि थाहा भयो यहाँ त धेरै राम्रो कुरा पनि रहेछ भन्ने कुरो त्यहाँबाट बुझ्न थालेँ मैले। र लगभग 2016 या 17 देखि चाहिँ मैले मिडिया मिनिस्ट्री सुरु गरेको। अब थाहा नहुनेले त दुरुपयोगै गरिरह्यो नि होइन, मान्छे अब केटीहरूसँग, दुनियाँ केटीहरूसँग कुरा गर्ने, जे पाए त्यही बोल्ने, फेक आइडी बनाउने, मान्छेहरूलाई एकदमै नराम्रो शब्द प्रयोग गरेर कमेन्टहरू गर्ने, आइडी फोटो नराखेर होइन, दुरुपयोग त गरे नि गर्नेले, चलाउनु त चलाएकै छन्, लुकेर पनि चलाएका छन्, ढाँटेर पनि चलाएका छन्। त्यसो भने त हामीले चलाउन दिन पऱ्यो नि त। अब अन्य सञ्जाल जहाँ मानिसहरूको लोकप्रियता धेरै छ र आउने दिनमा अरू पनि थपिन सक्छन्, जसरी हुन्छ जहाँ मानिसहरू धेरै समय बिताइरहेका छन् त्यही ठाउँमा हामीले सेवा गर्न सक्छौँ। विचार गर्नुहोस् है, अब यो शब्दलाई हामी सेवा कसको लागि गर्छौँ? परमेश्वरले आज्ञा गर्नुभएको छ र परमेश्वरको मानिसहरूको लागि। हेर्नु है त, अब कहाँ जाने त भन्दाखेरि कहाँ कहाँ गएर सेवा गर्छौँ? जहाँ मानिस छन्। भनेपछि अहिले मानिसहरू कहाँ छन् त? सोसल मिडियामा छन्। अब आज मैले यो 3-4 वटाको नाम दिएँ, तर आउने दिनमा अझ धेरै बढ्दै जान्छ होइन। विभिन्न छ, स्न्यापच्याटहरू छ होइन, ट्विटरहरू छ, वाट्सएपहरू छ, तर अहिले मैले अलिक बढी लोकप्रिय भएको मात्र देखाएको। अब पहिला पहिला पो मान्छेहरू बाटोतिर भेटिन्थ्यो, चोकतिर भेटिन्थ्यो होइन, चौतारीतिर भेटिन्थ्यो, अनि त्यहाँ गएर सुसमाचार सुनाउन सजिलो हुन्थ्यो। अब अहिले चौतारी नै काटेर फालिसक्यो, भएको चौतारीमा एकजना मान्छे छैन। अब सबै गाउँमा पनि खालि घरभित्र कुनामा गएर बसेका छ, मोबाइल चलाएको छ, हाँसेका छन्, मोबाइल हेरेका छन्, बसेका छन्। अब बाहिर एकछिन तपाईँसँग कुरा गर्नु थियो, तपाईँलाई सुसमाचार सुनाउनु पऱ्यो, आउनु भन्दा नि मान्दैनन्, रिसाउँछन्। ए के डिस्टर्ब गर्न आएका मान्छे आनन्दले मोबाइल हेरेर बेला, भिडियो हेरेर बेला भनेर उल्टो रिसाउँछन्। अब भनेपछि हामी कहाँ जाने त सुसमाचार सुनाउन, सेवा गर्नलाई भन्दाखेरि हामी मोबाइलभित्र नि पस्नु पऱ्यो कि सोसल मिडियाभित्र, किनकि मान्छे त्यहीँभित्र छ नि त। अब हामी पनि त्यहाँभित्र पनि जानु पऱ्यो सुसमाचार सुनाउनको लागि। त्यो कसरी भन्ने विषय हुन्छ होइन, कसरी त अब त्यो त तरिका त चाहियो, बिना तरिकाको त फेरि हुँदैन होइन। ल, मिडियाले सेवामा कसरी सहजता ल्याउँछ त हेरौँ। घर बसेरै विश्वभर छरिएर बसेको मानिसलाई सुसमाचार प्रचार र विश्वासीहरूलाई तालिम सङ्गति दिन सकिन्छ। अब हेर्नुहोस् त, मिडियालाई प्रयोग गरेर हामी घर बसेरै, घरमै बसेर, एक ठाउँमा बसेर अथवा चर्चमै बसेर, घरमै बसेर विश्वभर छरिएर बसेको मानिसलाई हामी सुसमाचार पनि सुनाउन सक्छौँ, विश्वासीहरूलाई तालिम पनि दिन सक्छौँ र सङ्गति पनि दिन सक्छौँ। आज हेर्नुहुन्छ विभिन्न चर्चहरूले अनलाइन सङ्गति सुरु गरिसके, केलाई प्रयोग गरेर? मिडियालाई प्रयोग गरेर हो। विभिन्न विश्वभरिका मान्छेलाई हामीले सुसमाचार सुनाइरहेछौँ। तपाईँले हाम्रै जीवनको आशालाई नै हेर्न सक्नुहुन्छ। विभिन्न सुसमाचारीय भिडियोहरू, गवाईहरू हालेर हामीले विश्वभरिमा छरेर बसेका नेपालीहरूलाई सुसमाचार सुनाइरहेका छौँ र हामीले मात्रै होइन, धेरै पेजहरूबाट धेरै व्यक्तिहरूले चाहिँ सुनाइरहनु भएको छ। कहाँ बसेर? घर बसेर विश्वभरिकै मानिसहरूलाई सुसमाचार सुनाइरहेका छन् र विश्वासीहरूलाई तालिम दिइरहेका छन्। जस्तै अहिले तपाईँहरू तालिम लिइरहनु भएको छ, के मार्फत भन्दा मिडिया मार्फत। यो मिडियाले दिएको सहजता हो। अलि अगाडिसम्म मिडियाबाट तालिम लिएर कहाँ हुन्छ, अनलाइनबाट त हुन्न भन्थे, तर अहिले सबै कलेजहरूले नै ब्याचलर होइन, मास्टर डिग्री, डक्टर डिग्री सबै अनलाइनबाट दिइरहेका छन्। अहिले यहीँ नेपालमै पनि तपाईँले बाइबल कलेज नै अब अनलाइनबाट पढ्न सक्नुहुन्छ। त्यो पनि ब्याचलर पनि, डिप्लोमा पनि, मास्टर पनि, डक्टर पनि सबै पढ्न सक्नुहुन्छ। भनेपछि अनलाइनमा त अब आयो नि यसको महत्त्व बुझेर अब हामीले पनि अनलाइनबाट यसरी तालिम दिइरहेका छौँ। भनेपछि घर बसेरै फेरि हेर्नु है, कहीँ जान परेको छैन, मिडियालाई प्रयोग गरेर तपाईँले सङ्गति दिन सक्नुहुन्छ। अहिले विभिन्न अनलाइन सङ्गति चलिरहेछ, सबै चर्चहरूले चलाइरहेका छन्, विभिन्न व्यक्तिहरूले व्यक्तिगत रूपमा चलाइरहेका छन्, सुसमाचार प्रचार गरिरहेका छन् र विश्वासीहरूलाई सङ्गति पनि दिइरहेका छन्। कसरी? सोसल मिडियालाई प्रयोग गरेर। यसको लागि हामीले लामो यात्रा गर्नु जरुरी भएन, धेरै खर्च गर्नु पर्दैन। अब मैले तपाईँहरूलाई नै कलेजमा बोलाएको भए मैले एउटा कलेज बनाउनु पर्थ्यो यही तालिमको लागि, जग्गा चाहिन्थ्यो, एउटा बिल्डिङ घर बनाउनु पर्थ्यो, त्यहाँ चाहिने सामानहरू बस्नको लागि कुर्सीदेखि लिएर हरेक कुरो किन्नु पर्थ्यो र तपाईँहरूलाई पनि त्यो ठाउँमा आउनु पर्थ्यो होइन। अझै बाइबल कलेजमै आउनको लागि त कि त काठमाडौँ नजिकै घर हुनु पर्यो, कि भने बाहिरको मान्छे आएर त्यहाँ कोठा भाडामा बस्नु पर्यो, कि होस्टेलमा बस्नु पर्यो। कति खर्च छ, कति यात्रा छ। फेरि बिहानै गयो कलेज, फेरि बेलुका आयो, पुरै सेवा पनि बन्द हुन्छ, सिधै कलेजमा अध्ययन मात्रै हुन्छ, सेवा नै बन्द गर्नुपर्ने हुन्छ। तर अनलाइनले हेर्नुहोस् त, तपाईँहरूलाई घर बसेरै सजिलैसँग तालिम दिएको छ। सिकाउने विषय यही नै हो, यही सिक्ने हो। तर यहाँ बिल्डिङ चाहिएको छैन, तपाईँहरू दौडिन परेको छैन, खर्चिलो छैन र जोखिम पनि यसमा कम छ। जोखिम किन कम छ भन्दा सुसमाचार सुनाउन तपाईँ घर घर जानु पर्थ्यो, अब धेरै टाढा टाढा जानुपर्छ होइन। तपाईँ पूर्वको मान्छे पश्चिम जानलाई त लामो यात्रा गर्नु पर्यो सुसमाचार सुनाउन, त्यसको लागि खर्च चाहियो, फेरि यात्रा त जोखिम भइहाल्छ। आजकल विभिन्न विषयहरूमा मान्छेहरूलाई एकदम सताउने, कुट्ने, पिट्ने होइन, कालो मोसो दल्ने हरेक कुराहरू भइरहेको छ। यात्रा गर्दा खतरा त्यतिकै छ, घर घर जानुपर्छ होइन, कतिजना सुन्न चाहँदैनन्। अब को चाहिँ सुन्न चाहेको व्यक्ति भनेर पत्ता लगाउन पनि गाह्रो छ। यसले गर्दाखेरि मिडियाले चाहिँ तपाईँ घर बसेरै पूर्व मेचीदेखि पश्चिम महाकाली एक ठाउँमा बसेर, अझै भन्नुहुन्छ भने विश्वभरि छरेर बसेको नेपालीलाई एक ठाउँमा बसेर सुसमाचार सुनाउन सक्नुहुन्छ सोसल मिडियालाई प्रयोग गरेर, जसको जोखिम भार पनि कम हुन्छ र खर्च पनि एकदमै कम छ। एकैचोटि धेरै सङ्ख्यालाई सेवा दिन सकिन्छ। एकैचोटि तपाईँले एउटै समयमा धेरै मान्छेलाई दिन सक्नुहुन्छ समय। सुसमाचारै सुनाउन चाहनुहुन्छ भने तपाईँले सोचेको जति व्यक्तिलाई सुसमाचार सुनाउन सक्नुहुन्छ, 1000जना, 100जना, 1000जना, लाखौँलाई पनि एकैचोटिमा तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। जुन कुरो तपाईँ हिँडेर ती व्यक्तिहरूकोमा जानलाई तपाईँलाई वर्षौँ लाग्छ, तर मिडियाबाट चाहिँ त्यही कुराहरू चाहिँ 7 दिनदेखि 1 महिनाभित्रमा 1 लाखजनासम्मलाई पनि तपाईँले सजिलै सुसमाचार सुनाउन सक्नुहुन्छ धेरैलाई। र तालिम पनि एकैचोटि धेरैलाई, धेरै ठाउँको मान्छेहरूलाई दिन सक्नुहुन्छ। सहज रूपमा कुरा गर्न, प्रार्थना गर्न र सामग्रीहरू उपलब्ध गराउन सकिन्छ। अब मिडियाबाट हेर्नु सहजको कुरो। अब मान्छेहरूलाई अब क्रिस्चियनहरूको बारेमा बुझ्न मन छ, अब भिडियो हेऱ्यो, ए राम्रो हुन्छ क्या भन्ने कुरो बुझ्यो, अब उसलाई एकैचोटि चर्च जान एकदमै अप्ठ्यारो लाग्छ है। चर्च जान उसलाई अप्ठ्यारो लाग्छ किनकि उसको समाजदेखि उसलाई डर लाग्छ, परिवारदेखि डर लाग्छ, छिमेकीदेखि डर लाग्छ, लाज लाग्छ भनौँ। अझै फेरि चर्चमा गएर मैले के भन्ने हो, कोसँग कुरा गर्ने हो भनेर अप्ठ्यारो लागिरहेको हुन्छ। तर मोबाइलमा हेर्नुहोस् त, तपाईँसँग म्यासेजमा कुरा भइरहेको छु, आनन्दले घरमा सुतेर तपाईँसँग विभिन्न प्रश्नहरू गर्न सक्छ होइन। तपाईँले उसको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ घर बसेरै, र सँगसँगै चाहिँ सामग्रीहरू उपलब्ध गराइदिन सक्नुहुन्छ। तपाईँले कागजको बाइबल लगेर दिइरहन जरुरी छैन। आजकल चाहिँ अनलाइन बाइबलै ल तपाईँले पढ्नुहोस् त भनेर मोबाइलमै पठाइदिन सक्नुहुन्छ र विभिन्न लेखहरू पनि तपाईँले सजिलै उसलाई पठाइदिनुहुन्छ, ताकि उसले घरमै पनि आफ्नो परिवारदेखि डराउनु परेन, किनकि परिवारले थाहा नपाउने गरी नै उसले त्यो पढ्न पाउँछ, हामीसँग बोल्न पाउँछ, कुराकानी गर्न पाउँछ। उसको छिमेकीले थाहा नपाउने गरी नै उसले मजाले क्रिस्चियनहरूको बारेमा सुनिरहेको हुन्छ, पढिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ। भनेपछि मिडियाले यति सहज बनाइरहेको हुन्छ। जुनसुकै समय र मौसममा पनि सेवा गर्न सकिन्छ। भनेको मिडियाबाट सेवा गर्नलाई दिन चाहिँदैन, रात चाहिँदैन। हामीलाई कुनै पनि मौसमले छेक्दैन, न पानीले छेक्छ न घामले छेक्छ। कुनै पनि समय चाहिँ हामी के त मजाले सेवा गर्न सक्छौँ। कुनै पनि समय घर बसेर राति पनि गर्न सक्छौँ, दिउँसो पनि गर्न सक्छौँ है। आफ्नो इच्छा अनुसार विज्ञापन एड्स लाउन सकिन्छ। अब एड्सको बारेमा थोरै भन्छु तपाईँलाई। एड्स भने चाहिँ कस्तो हो भने, जस्तै तपाईँहरूले फेसबुकमा कहिलेकाहीँ भिडियो हेर्दै गर्नुहुँदा हामीले हेरिरहेको भिडियो रोकिन्छ अनि अरू विज्ञापन बज्छ नि होइन, अनि केही समय त्यो विज्ञापन बज्छ, अनि म्यासेज गर्न मन लाग्यो भने म्यासेज गर्नुहोस् भने हुन्छ, त्यसपछि फेरि हामीले हेरेको भिडियो बज्छ। कहिलेकाहीँ तपाईँले युट्युबमा कुनै भिडियो हेरिरहनु भयो भने कहिलेकाहीँ भिडियो हेर्नुभन्दा सुरुमै विज्ञापन बज्छ, अनि त्यसलाई हामीले स्किप गर्नुपर्ने हुन्छ। अथवा भिडियो हेरिरहँदाखेरि युट्युबमा भिडियो हेर्दै गर्दाखेरि कहिलेकाहीँ बिचबिचमा विज्ञापन बजिदिन्छ हाम्रो भिडियो बन्द गरेर। त्यस्तै हामीले पनि हाम्रो भिडियो विज्ञापनमा लाउन मिल्छ। जस्तै मान्नुहोस् एउटा व्यक्तिहरूले मानव एउटा दोहोरी हेरिरहेको थियो, अहिले होइन एकदम भाइरल छ होइन दोहोरीहरू, जस्तै इन्द्रेणी कार्यक्रम हेरिरहेको थियो युट्युबमा भनेदेखि हामीले त्यो कार्यक्रममा हाम्रो सुसमाचारको भिडियो अथवा गवाही पठाइदिन सक्छौँ। जस्तै मान्नुहोस् हामीसँग गवाहीको एउटा भिडियो छ, त्यो गवाहीको भिडियोले भनेको छ मलाई यस्तो रोग लागेको थियो जुन कुरो चाहिँ म चर्चमा गएर प्रार्थना गर्दा म निको भएको हो भन्ने भिडियो हामीले विज्ञापनमा हालिदियो। अब हामीले टार्गेट गऱ्यौँ कति मान्छेलाई पठाउने भनेर, हामीले टार्गेट गऱ्यौँ ल 20,000 मान्छेलाई यो भिडियो पठाउने भनेर विज्ञापन लगाइदियौँ। 20,000 जतिलाई पठाउन केही नभए पनि 2,000 रुपियाँ जति हामीले खर्च गर्नुपर्छ। अब उसले हेरिरहेको हुन्छ इन्द्रेणी कार्यक्रम रमाइरहेको हुन्छ, हेर्दा हेर्दै उसको भिडियो बन्द हुन्छ अनि हाम्रो गवाईको भिडियो चल्न थाल्छ जबरजस्ती नै, किनकि उसले त्यसलाई रोक्न पाउँदैन। त्यहाँ भिडियोले भन्छ म यस्तो बिरामी थिएँ, यस्तो समस्यामा थिएँ र मैले चर्चमा गएर प्रार्थना गर्दा निको भएँ भन्छ। अब विचार गर्नुहोस्, 20,000 मान्छेले सुन्दाखेरि 100जना मान्छे मात्रै रोगी मान्छेले त्यो भिडियो पायो भने के हुन्छ?
अनि निरोगी स्वस्थ मान्छेले त्यस्तो खालको भिडियो पायो भने यिनीहरू के बकवास गर्छ, मान्छेलाई प्रलोभन देखाउँछ भनेर त्यसलाई स्किप गर्छ। तर रोगी मान्छेले, बिरामी मान्छेले त्यो गवाईको भिडियो हेऱ्यो भने ऊ एकछिन रोकिन्छ, हेर्छ उसले, के हो मेरो पनि त्यत्रो समस्या थियो, यति हस्पिटल गयो निको भएन होइन, यति धामी झाँक्रीमा गयो निको भएन, यस्तो ठाउँमा उपचार गर्यो निको भएको छैन, यत्रो दबाई खाएको निको भएको छैन। अब यसले भिडियोमा भन्छ चर्च गएर म प्रार्थना गरेर सित्तैमा निको भयो भन्छ। एकचोटि बुझ्नुपर्छ क्या हो के रहेछ, खै धेरैले निको हुन्छ हुन्छ भन्ने पनि सुन्या हो भनेर उसलाई मेसेज गर्न बाध्य बनाइदिन्छ त्यो भिडियोले। अब यति सजिलो छ, उसले न चर्च जानुपर्छ न क्रिस्चियनहरू मान्छेलाई भेट्नुपर्छ, उसले चाहिँ सहजै रूपमा के त त्यहीँबाट हामीसँग मेसेज गर्न सक्छ। त्यसपछि हाम्रो कुराकानी सुसमाचार कुराहरू सुरु हुन्छ, उसको लागि प्रार्थना हुन्छ, ल आउनुहोस् न त यो ठाउँमा आउनुहोस्, हामी प्रार्थना गर्छौँ, अथवा तपाईँ आउनै मिल्दैन भने हामी आउँछौँ प्रार्थना गर्छौँ। अब होइन तपाईँलाई भेटेर होइन फोनमै प्रार्थना गर्न चाहनुहुन्छ भने पनि ठिक छ, हामी फोनमै पनि तपाईँको लागि प्रार्थना गर्छौँ भनेर कुरा सुरु हुन्छ। अथवा उसले त्यो भिडियो त हेऱ्यो, त्यति नै खेर उसले मेसेज गरेन भने पनि उसको हृदयमा चाहिँ एउटा छाप बस्छ कि म चर्च गएर निको भएँ, पुरै संसार घुमेँ, झामी झाँक्रीकोमा गएँ, औषधि खाएँ, हस्पिटल गएँ, निको भएन, तर चर्चमा गएर म निको भएँ भन्ने शब्द त्यो रोगी मान्छेको टाउकोमा जहिले घुमिरहन्छ। त्यति नै खेर मेसेज गरेन भने पनि घुमिरहन्छ घुमिरहन्छ। अनि लास्टमा के भन्छ, मर्नुभन्दा त बौलाउनु राम्रो हो नि भनेर धेरै चर्च आएको छन् के। अनि लास्ट टाइम के गर्छ, अब ए परिवारले जेसुकै भनोस्, छिमेकीले जेसुकै भनोस्, आफू मर्न लाग्छु केही भएको छैन, निको हुन्छ भने त जाने हो भनेर त्यसरी मान्छेहरू आएको छन् नि त। भनेपछि मिडियाबाट चाहिँ त्यसरी प्रभावकारी सेवा हुनसक्छ। अब एड्स विज्ञापन चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार लाउन मिल्छ। फेसबुकमा अलि सस्तो छ, युट्युबमा अलि महँगो छ। फेसबुकमा तपाईँले 2000 जति खर्च गर्नुभयो भने अझ धेरैलाई जान्छ त्यो भिडियो होइन, धेरै मान्छेकोमा पुग्छ। युट्युबमा अलिक कम ठाउँमा पुग्छ। तर हाम्रो इच्छा चाहिँ के हो त, सुसमाचार मानिसले सुनोस् भन्ने हो नि त। भनेपछि मानिस कहाँ छ, सोसल मिडियामा छ। भनेपछि हामीले सोसल मिडियालाई नै प्रयोग गर्नु पर्यो। भनेको फेरि हामीले पहिला जे गरिरहेको थियो त्यो छोडेर गर्ने भनेको होइन, अहिले जे गरिरहेछौँ त्यो सेवा पनि गरिराख्ने हो, त्यो सँगसँगै मिडिया मिनिस्ट्रीलाई पनि हामीले सुरु गर्ने हो। यसमा यो गर्नको लागि चाहिँ हामीले अहिले गरिरहेको सेवा छोड्ने भनेको होइन। कसरी आकर्षित गर्न सकिन्छ त भनेपछि मिडियामा कसरी आकर्षित गर्ने त, जीवन परिवर्तन भएका गवाईको भिडियोहरू हालेर। जीवन परिवर्तन भएको गवाईको भिडियोहरू भनेको मैले अघि भने मेरो जीवन यसरी परिवर्तन भयो, म यसरी निको भएँ, मेरो यस्तो समस्या थियो, म डिप्रेसनमा थिएँ होइन, अथवा म एकदमै जीवन के हो भन्ने कुरो नबुझेको मान्छे, म अशान्तिमा थिएँ, अथवा मेरो घरमा जहिले यस्तो भइरहेको थियो, अथवा मेरो परिवारमा यस्तो रोग बिमारको समस्या, अथवा म आफै यस्तो समस्याबाट मैले छुटकारा पाएँ भन्ने खालका भिडियोहरू हामीले बनाउँछौँ। र त्यस्तो भिडियोहरूले पनि आकर्षित हुन्छ मान्छेहरू त्यो सुनेर, किनकि गवाई नै दबाई भन्छ क्या, एउटा भनाइ छ गवाई नै दबाई। अरूको गवाईले अरूलाई निको पार्न सक्छ क्या, गवाई चाहिँ एउटा दबाईको रूपमा, औषधिको रूपमा अरूलाई निको पार्न सक्छ। त्यही भएर गवाई भन्नुपर्छ, गवाई भन्नुपर्छ भनेर चर्चहरूमा प्रोत्साहन गरेको त्यो भएर हो। अरूको गवाईले पनि अरूलाई चाहिँ उत्साह दिन्छ र निको हुनलाई सहज हुन्छ। हृदय परिवर्तन गर्न सकिने उत्साह गर्ने वचनको फोटो भिडियोहरू हालेर है। अब त्यो भनेको के हो भन्दाखेरि हृदय परिवर्तन गर्न सकिने भनेको हामीले वचनलाई प्रयोग गरेर हामीले विभिन्न भिडियोहरू बनाउँछौँ। जस्तै कि तपाईँ अशान्तिमा हुनुहुन्छ, शान्ति त परमेश्वरबाट आउँछ, कि संसारको कुराले तपाईँलाई शान्ति दिन सक्छ र भनेर हामीले त्यसरी सुरु गर्छौँ। किनकि के पैसाले कसैलाई शान्ति दिन सकेको छ र? त्यसो भए विश्वको धनी व्यक्ति किन अझै अशान्तिमा छ? के सुन्दरताले सम्बन्ध टिकाउन सक्छ र? सुन्दरताले शान्ति दिन्छ र? त्यसो हो भने विश्व सुन्दरीहरूको किन डिभोर्स भइरहेको छ? के खाने नसाजन्य चिजले खुसी दिन सक्छ र? त्यसो भने नसा गर्ने व्यक्तिहरू नै किन आज सबैभन्दा बढी डिप्रेसनमा छन् भन्ने कुराहरू जोडेर लास्टमा तर साँचो शान्ति, कहिले पनि नसकिने शान्ति र आनन्द चाहिँ परमेश्वरबाट आउँछ, जुन कुरो येशू ख्रीष्टले स्वर्गीय शान्ति दिन्छु भन्नुभएको छ भन्ने खालको जसरी हृदय परिवर्तन गर्ने खालको उत्साहको वचनहरूको भिडियो, फोटो अनि बाइबलकै वचनहरूलाई प्रयोग गरेर पनि आकर्षित गर्न सक्छौँ हामीले। चङ्गाई भएको गवाई भिडियोहरू, अझ विशेष गरी चङ्गाई भएको, हुन त माथि नै भनिहालेँ, चङ्गाई भएको भिडियोहरू अझै बेस्ट हुन सक्छ। मान्छे चाहिँ नेपालमा हेर्ने हो भने धेरै आकर्षित भइरहेका छन् निको हुन्छ भनेर। अझै नेपालको धेरै चर्चहरूमा जानुभयो भने तपाईँ किन चर्चमा आउनुभयो भन्दाखेरि धेरै जसोको मैले मेरो आफ्नो अनुभव है, फेरि मैले यो देशभरिको भने होइन, मेरो आफ्नो अनुभव चाहिँ मेरो चर्चमा, मेरो शाखा चर्चमा र म अहिलेसम्म तालिम दिनको लागि गएका चर्चहरूमा त्यहाँ चाहिँ के छ भने धेरै मान्छेहरू 90% जति मान्छे चाहिँ केही न केही भएर, त्यत्तिकै आएको होइन कि केही न केही भएर रोगी बिमारीहरूबाट निको भएर आएको देख्छु क्या म।
अझै हाम्रो एउटा समूह छ होइन, सच्चाइ समूह भन्ने, जुन कुरो चाहिँ त्यहाँ त झन् निकै हुनको लागि पछि दौडेको देखिन्छ क्या। भनेको नेपालीहरू कहाँ पाइएला त शान्ति, कहाँबाट निको होला त भनेर तडपिरहेका छन्। तडपिरहेको मान्छेलाई ल यहाँ आउनुहोस् तपाईँ निको हुन्छ भनेर भिडियो हाल्यो भने के हुन्छ? मान्छे त आकर्षित हुन्छ, किनकि हुन्छ पनि, किनकि मर्कुस 16:16 भन्छ तिमीहरूले रोगी बिमारीहरू निको पार्नेछौ। किनकि येशू ख्रीष्टले पनि निको पार्ने माध्यमलाई प्रयोग गर्नुभएको, उहाँ चाहिँ रोगी बिमारीहरूलाई निको पार्नको लागि भनेर मात्रै त आउनु भएन नि त। अब मैले निको पारेन भने मान्छेहरू पछि लाग्दैन, अब पहिला निको पारिदियो भने त मान्छे पछि लाग्छ भनेर पहिला निको पार्नु भयो, त्यसपछि वचन दिन सुरु गर्नुभयो नि। त्यस्तै हामीले पनि निको पार्ने हो, त्यसपछि मान्छे आउँछ चर्चमा, त्यसपछि चेलापनमा हुर्काउने हो नि त। हामीले सुरुमै चेलापनको कुरा सिकाएर त उनीहरूले बुझ्दैन, किनकि मान्छेलाई केही न केही चाहिन्छ होइन। अब भोको मान्छेलाई रोटीले मात्र मान्छे बाँच्दैन भन्ने वचन दिएर त भएन नि, भोकोलाई त साँच्चीकै रोटी खानै दिनु पर्यो नि त। भनेपछि निको खोजेको मान्छेलाई तिमीले आनन्द हुन्छ आऊ चर्चमा भनेर भयो भने तिमी निको हुन्छौ। रोगीलाई त निको भन्ने शब्द मात्रै चाहिएको छ, ल तिमी निको हुन्छौ चर्चमा आऊ भन्न पाइयो, त्यसपछि अरू कुरा त सिकाउन पाइन्छ नि। त्यही भएर चङ्गाइको भिडियोहरूले एकदमै राम्रो काम गर्छ। आकर्षित पार्ने कुराहरू म जोड्दैछु है। यसरी हामीले मिडियालाई सुसमाचार र सङ्गति अनि तालिम दिनको लागि प्रयोगमा ल्याएर ठुलो सेवा गर्न सक्छौँ। मिडियामा कुरा गर्न मानिसलाई सहज हुने भएकोले सिधै मानिसलाई भेटेर कुरा गर्न गाह्रो हुनेहरूले सहज रूपमा हामीसँग जोडिन सक्छन्। अब कति मान्छेहरूलाई चाहिँ अब मिडियाबाटले त जस्ट मेसेज गरेपछि पुग्यो, अब ओल्लो कोठाबाट पल्लो कोठाको मान्छेले पनि थाहा पाउँदैन, म यहीँ बसेर क्रिस्चियनहरूसँग पास्टरहरूसँग कुरा गरिरहेको छु भने अर्कोले थाहा पाएन नि त। अब म डाइरेक्ट पास्टरसँग भेट्न जानु पऱ्यो भने त त्यही बाटो हुँदै पास्टरसँग भेटेको कसैले देख्ला कि भनेर डर लाग्छ। फेरि चर्चै गयो भने ओहो म त डाइरेक्ट चर्च गएँ भने त घरको मान्छेले के भन्ला, छिमेकीले के भन्ला भनेर अर्को टेन्सन छ फेरि आफूलाई। तर म घरबाटै मैले कुरा गर्न पाएँ भने त पहिला राम्रोसँग बुझ्छु के रहेछ, साँच्चीकै हुने रहेछ भने चाहिँ पछि निर्णय गर्छु भनेर फोन गर्न पाएँ भने त मजाले फोन गर्छु। हो त्यो कुरो सहज कसले गरिदिन्छ त? मिडियाले गरिदिन्छ। तपाईँको चर्चमा आइसकेपछि चर्चले गर्छ, तर चर्चले नै प्रयोग गरेको मिडियाले चाहिँ चर्चमा आउन नसक्ने, परिवारदेखि डर आउने व्यक्तिहरूलाई पनि चर्चले मिडिया प्रयोग गरेर यतातिर सहज दिइरहेको हुन्छ। अब यहाँ घर बसेरै उसले बाइबलको बारेमा बुझ्न सकिरहेको हुन्छ, घर बसेरै उसले सुसमाचार सुन्न पाउँछ, घर बसेरै उसले सबै जानकारीहरू पाउँछ र प्रार्थना पनि पाउँछ घर बसेरै। यसलाई चाहिँ मिडियाले सहायता पुर्याइदिन्छ। लाज लाग्नेहरूको लागि पनि, डराउनेहरूको लागि पनि मिडियाले सहायता पुर्याउँछ। र मिडियाले त धेरै जीवनहरू परिवर्तन भएको छ है। धेरै हाम्रो जीसीएम टिमले, अहिले तपाईँहरू जीसीएम टिममा जोडिनु भएको छ, हाम्रो जीसीएम टिमले लामो समयदेखि मिडियालाई प्रयोग गरेर सेवा गरिरहेका छौँ र धेरै ठुला सेवा भइरहेको छ र धेरै गवाईहरू पनि छन्, हामीसँग थुप्रै छन्। हामीले नै मिडियाबाटै उनीहरूसँग जोडिएर सुसमाचार सुनाएर ग्रहण गरेर चर्चमा लगेर ग्रहण गरेर उनीहरू अहिले सेवा गर्दैछन् र अनलाइन सङ्गति पनि दिएका छौँ। कतिजनालाई चाहिँ अहिले तुरुन्तै चर्च जान अलिक सम्भव छैन, यसरी परिवारले कराउँछन् मलाई अनलाइन सङ्गति दिनुहोस् भनेर अनलाइनबाटै फोन कलबाटै उनीहरूलाई ग्रहण गर्न सहायता गरेर उनीहरू अनलाइनमै सङ्गति लगातार बसिरहेका छन्। र कतिजना विशेष गरी झुटो शिक्षाबाट पनि धेरैजना आएका छन्, किनकि झुटो शिक्षाहरूले त्यो भिडियोहरू हाम्रो हेर्छन् र के हो त सत्य भनेर बुझ्न आउँछन् र सत्य बुझेर उनीहरू चाहिँ स्वतन्त्र भएर अहिले राम्रो सेवामा जोडिएका छन्। धेरै घटनाहरू छन्, यो यस्तो धेरै घटनाहरू छन्। अहिले हामीले लगभग अहिलेसम्म हामीले 22,000 जनालाई है यो सेवा सुरु गरिकन 22,000 जनासँग चाहिँ हामीले डाइरेक्ट मेसेज गर्न पाएका छौँ, मेसेजै गर्न पाएका छौँ 22,000 जनासँग। यो भनेको सानो सङ्ख्या होइन है। 22,000 जनासँग चाहिँ हामीले मेसेज गरेका छौँ, जसमध्ये चाहिँ लगभग 60% विश्वासीहरू छन्। फेरि विश्वासीहरू पनि सुसमाचार नबुझेका विश्वासीहरू। अब तपाईँले बुझ्नुपर्छ कस्तो हो सुसमाचार नसुनेको विश्वासी भनेको। उनीहरूले ग्रहण गरे, के अरे बप्तिस्मा त गरे, तर साँचो सुसमाचार नबुझेको भन्नाले एउटा नयाँ विश्वासीहरू जसलाई एकदमै सुसमाचारको खाँचो छ। कतिजना चाहिँ अब निको हुनको लागि आएको हुन्छन् र ग्रहण बप्तिस्मा तुरुन्तै गरिहाल्छन्, तर सुसमाचार राम्रोसँग नबुझेको कारणले चेलापनमा हुर्काउनलाई चाहिँ हामीले उनीहरूलाई सहायता गरिरहेका छौँ। र विभिन्न होइन कतिचोटि सच्चाइका टिमहरू पनि आउनुहुन्छ, उहाँहरूलाई नै हामीले सिकाइरहेका छौँ। कतिजना झुटो शिक्षाहरूबाट पनि आउनुहुन्छ, उहाँहरूलाई नै हामीले सिकाइरहेका छौँ। कतिजना चाहिँ अब नयाँ मान्छेहरू आउँछन् होइन, कतिजना विरोधीहरू आउँछन्, विरोधीहरूलाई पनि हामीले राम्रोसँग बुझाइरहेका छौँ। केबाट भन्दा मिडियाबाट जोडिएर त्यसपछि सम्भव भयो भने उनीहरूसँग भेट्ने, सम्भव भयो भने उनीहरूको चर्चमा जाने, सम्भव भयो भने उनीहरूको घरमा जाने, कतै बाहिर भेट्ने, भएन भने फोनहरूबाट अथवा अनलाइनबाटै हामीले सेवा दिइरहेका छौँ र धेरै गवाईहरू छन्, जुन गवाईहरू तपाईँले हाम्रो वेबसाइटहरूमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो अफिस भिजिट गरेर पनि तपाईँहरूले ती कुराहरू बुझ्न सक्नुहुन्छ। अब यो हामीले अनलाइनबाट यसरी तालिमहरू दिइरहेका छौँ, जुमबाट तालिम दिइरहेका छौँ। धेरै मान्छेहरूले तालिम लिइसक्नुभयो। हामीले अहिले भिडियो बाइबल पनि छ हामीसँग। भिडियो बाइबल भने चाहिँ तपाईँले युट्युबबाट सिक्न पाउनुहुन्छ। यही जुम क्लासमा भएको भिडियो त्यहाँ राखिएको हुन्छ, त्यहाँ चाहिँ इक्जामै हुन्छ, इक्जाम नदिकन सर्टिफिकेट पाइँदैन त्यहाँ चाहिँ। यहाँ चाहिँ टोटल क्लासमा 3वटा कक्षा मात्रै छुट्यो भने चाहिँ सर्टिफिकेट पाउनुहुन्छ, 3वटा भन्दा बढी छुट्नेहरूले सर्टिफिकेट यहाँ चाहिँ जुमबाट चाहिँ पाउनुहुन्न। तर त्यहाँ भिडियो बाइबल स्कुलमा चाहिँ छुट्यो छुटेन भन्ने कसैलाई थाहा हुन्न, किनकि युट्युबबाट हेर्ने हो भिडियो। उसले सकाएपछि मैले भिडियो हेरेर सकाएँ भनेर हामीलाई भन्नुहुन्छ। त्यसपछि हामीले एउटा इक्जामै लिन्छौँ उनीहरूलाई चाहिँ, त्यो पनि अनलाइनबाटै हुन्छ। अनि इक्जाम पेपर हेरेर 80% ठिक एन्सर दिनुभयो भने उनीहरूलाई हामीले सर्टिफिकेट दिन्छौँ। अब जुमबाट पनि तालिम दिइरहेका छौँ भनेको तपाईँहरूको चर्चले पनि मिडियालाई प्रयोग गरेर तालिमहरू दिन सक्नुहुन्छ। आफ्नै मण्डलीको व्यक्तिहरू पनि त अहिले त धेरै जस्तो विदेशमा छन्, छरिएर बसेको तपाईँका विश्वासीहरू र प्लस अरू नेपालीहरूलाई पनि हाम्रो सिद्धान्त मिल्ने क्रिस्चियनहरूलाई चाहिँ तपाईँले अनलाइनबाट मिडियालाई प्रयोग गरेर तालिम दिन सक्नुहुन्छ। हामीले समाजसेवा पनि गरिरहेका छौँ मिडियाबाटै जोडेर। यो हाम्रो धादिङमा एकजना सर हुनुहुन्छ, हाम्रो पास्टर हुनुहुन्छ टिकाराम श्रेष्ठ, यहाँ क्लासमा पनि सायद उहाँ जोडिनु भएको होला। हाम्रो त्यहाँको भिडियो यो फोटो हो यो। र हामीले विभिन्न समय चाहिँ हामीले समाजसेवा गरिरहेका छौँ। कस्तो खालको समाजसेवा भन्दाखेरि कतिचोटि कतिजनालाई मर्दा पर्दाखेरि हामीले सकेको आफ्नै गोजीबाट पैसा पनि दिन्छौँ। र यो कपडा बाँड्ने चाहिँ हाम्रो कस्तो खालको सेवा हो भने हामीलाई काठमाडौँमा अथवा नेपाल अथवा विदेशहरूबाट आफूलाई प्रयोग नभएको अलि राम्रो सफा कपडाहरू चाहिँ हामीलाई दिनुहुन्छ उहाँहरूले। हाम्रो जिसिएमलाई फोन गर्नुहुन्छ, पेजमा मेसेज गर्नुहुन्छ, मसँग यति कपडाहरू छ, सफा कपडाहरू, अलि राम्रो कपडाहरू प्रयोग गर्न मिल्ने, मसँग प्रयोग नभएको कपडाहरू हो भनेर बोलाउनुहुन्छ। अनि बोलाइसकेपछि हामीले त्यो कपडाहरू ल्याएर त्यसलाई राम्रोसँग अझै क्लिन गरेर राम्रोसँग प्याकिङ गरेर राख्छौँ। अनि कतिजनाले विदेशहरूबाट नै पठाइदिनुहुन्छ त्यस्तो कपडा, कतिजनाले पैसा नै सहयोग गर्नुहुन्छ। त्यसरी म तपाईँहरूको सेवाको लागि यो कपडाको लागि चाहिँ यति पैसा म तपाईँहरूलाई दिन्छु, त्योबाट कपडा किनेर दिनुहोस् भन्नुहुन्छ होइन। अनि त्यो कुराहरूले हामी कपडाहरू किन्छौँ र ठाउँ ठाउँमा मिडियाबाटै जोडिएको, यो पनि मिडियाबाट भएको है, मिडियाबाटै जोडेको चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ हामीले कपडाहरू चाहिँ दिने काम गर्छौँ। अहिलेसम्म हामीले यो सुरु गरेको लगभग धेरै त भएको छैन, यो 8-9 महिना भयो होला सुरु गरेको। तर प्रभुले धेरै राम्रोसँग हामीलाई यो कुरामा सहायता गर्नुभयो र अहिलेसम्म हामीले लगभग 400 पिसभन्दा बढी कपडाहरू बाँडिसकेका छौँ जिसिएम टिमबाट, जसको ऊ चाहिँ स्रोत चाहिँ सबै तपाईँहरू जस्तो विश्वासीहरू हुनुहुन्छ, विभिन्नले दिइरहनु भएको छ, कपडाहरू दिइरहनु भएको छ, कतिले पैसा दिइरहनु भएको छ र उत्साह पनि हो तपाईँहरूको लागि पनि। यसरी कपडा बाँड्ने ठाउँमा सहभागी तपाईँहरू पनि हुन सक्नुहुन्छ। तपाईँहरूसँग कुनै त्यस्तो कपडाहरू छ प्रयोग नभएको तर राम्रो खालको कपडाहरू छ भने तपाईँले हामीलाई डोनेट गर्न सक्नुहुन्छ अथवा पैसाकै रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ। यो पनि अनलाइनबाट जोडिएर भएको सेवाहरू हो, अनलाइनबाटै बोलाउनुहुन्छ। मैले एउटा मिडियाको सेवा, समाज सेवामा पनि हामी जोडिन सकेका छौँ। ठाउँ ठाउँमा हामीले तालिम दिन्छौँ। अब यो पनि मिडियाबाट सुरु भएको हो। यो हाम्रो सिलिङ्गे भन्ने ठाउँमा हो। सिलिङ्गे भन्ने हाम्रो रत्न पर्जा पास्टर हुनुहुन्छ। त्यहाँ चाहिँ हामी मिडियाबाटै उहाँहरूले हाम्रो बाइबल तालिमको बारेमा थाहा पाएपछि यस्तो खालको तालिम त हाम्रो चर्चमै आएर दिन पर्यो, किनकि हाम्रो अलिक दुर्गम ठाउँमा छ, नेट राम्रो चल्दैन, नेटको समस्या भएको कारणले सबैजना जुममा बस्न सक्दैनन्, तपाईँहरू चाहिँ हाम्रै चर्चमा आएर दिनुहोस् भन्नुभयो। र मिडियाबाट त्यसरी जोडिसकेपछि हामी चाहिँ ती चर्चमा गयौँ र चर्चमा गएर हामीले चर्चहरूमा चाहिँ हामीले 2 दिनदेखि 3 दिनको तालिमहरू चर्चमै आएर दिने गरेका छौँ। यो कुरा पनि कसरी जोडियो भन्दाखेरि हामी थुप्रै चर्चहरूमा गएर दिइसकेका छौँ। यो कसरी जोड्यो भन्दा यो कुरा नै मिडियाले गर्दा सहज भयो। मिडियाबाट हाम्रो तालिमहरूको बारेमा अरूहरूले थाहा पाए र उनीहरूले चाहिँ हामीलाई सम्पर्क गरेपछि हामी ती चर्चमा गएर दियौँ। र उहाँ हाम्रो रत्न पास्टर हुनुहुन्छ, उहाँ पनि हाम्रो जुम तालिममा नै लगातार जोडिराख्नु भएको छ। अब यो हाम्रो अर्को, यो चाहिँ हाम्रो धादिङमा यसरी नयाँ विश्वासीहरू हुनुहुन्छ, विशेष गरी सच्चाइबाट नयाँ सङ्गति सुरु गर्नुभएको उहाँहरू चाहिँ फर्किनु भयो। यो पनि मिडियाबाट कनेक्ट भइसकेपछि चाहिँ यो कुराहरू भएको हो। यो कुरा नि मिडियाले सम्भव
I'm afraid I couldn't find anything about that.
के भन्छ यो। अब यसरी मिडियाले यसरी सहायता पुर्याइरहेको छ। अन्तमा अब हामी कक्षाको अन्तमा आएको छु। अन्तमा हामी हजुरहरू सबैलाई मिडिया सेवामा हामीसँग जोडेर सेवा गर्न उत्साह गर्छौँ। मिडिया सेवा कसरी सुरु गर्ने अथवा अन्य जानकारीको लागि हाम्रो टिम सधैँ तपाईँहरूको साथमा रहनेछ। अब मिडियालाई प्रयोग कसरी गर्ने भन्ने कुरा, यो त एउटा भिजन मात्रै कास्ट भयो मिडियाबाट सेवा हुन सक्छ भनेर, तर अब कसरी सुरु गर्ने त भन्ने कुराको नि तालिम हामीले दिन्छौँ। त्यो पनि तपाईँहरूलाई हामीले निःशुल्क रूपमा दिन्छौँ। अब तपाईँहरू मध्ये अथवा तपाईँहरूको चर्चमा भएको कोही व्यक्तिहरू चाहिँ मिडियालाई होइन, फेसबुकहरूमा भिडियोहरू पोस्ट गर्ने, फोटोहरू पोस्ट गर्ने यस्तो यस्तो छ भने हामीसँगै जोडेर पनि सेवा गर्न सक्नुहुन्छ। हाम्रो पेजमा जोडिएर पेजमा आएका मान्छेहरूलाई सुसमाचार सुनाउने अथवा तपाईँहरूसँग जीवन गवाईहरू छ भने त्यसलाई रेकर्ड गर्ने, उत्साहको वचन दिन सक्नुहुन्छ, त्यो वचनहरू दिने, त्यसरी पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ। म्यासेजमा गएर आएका व्यक्तिहरूलाई सुसमाचार सुनाउन पनि तपाईँहरूले सक्नुहुन्छ। र सँगसँगै होइन म आफ्नै छुट्टै पेज बनाउँछु अथवा मेरो आफ्नो चर्चको पेज बनाउँछु अथवा मेरो आफ्नो व्यक्तिगत पेज बनाएर म सुरु गर्छु, कसरी गर्ने त भन्नुहुन्छ भने पनि हामीलाई मेसेज गर्नुहोस्। हाम्रो मिडियाको एउटा छुट्टै ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ चाहिँ हामीले तपाईँहरूलाई दिन्छौँ र तपाईँहरूलाई एउटा तयारी गर्छौँ, कसरी अब सुरु गर्ने, सुरुवात गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई 5 दिन जतिको एउटा ट्रेनिङ दिएर तयारी गर्छौँ, जसले गर्दा हामीले पछिसम्म नि बिचबिचमा केही समस्या आयो भने हामीले तपाईँहरूलाई त्यो कुरामा सहायता गर्छौँ। र सँगसँगै चाहिँ नयाँ समयमा परिवर्तन भइरहेको समयमा अझ हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरूमा जिसिएम चाहिँ तपाईँहरूसँग सधैँ साथमा छ। हाम्रै पेजमा आएर जोडेर पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ। तपाईँले कुनै भिडियोहरू रेकर्ड गरेर अथवा गवाईहरू रेकर्ड गरेर हामीलाई दिन पनि सक्नुहुन्छ, अथवा तपाईँहरू आफैले चाहिँ पेज बनाएर पनि सेवा गर्न सक्नुहुन्छ है त। यो चाहिँ तपाईँहरूलाई उत्साह दिएको र जानकारी दिएको, त्यसको लागि चाहिँ हाम्रो पेजमा तपाईँले मेसेज गर्नुपर्ने हुन्छ। ल, कक्षा सकियो। तपाईँहरूसँग कुनै प्रश्नहरू छ भने यो समय प्रश्नहरू गर्न सक्नुहुन्छ हजुरहरूले।